यो हो, बुवाको जन्म चाहिँ कति सालको हो बुवा?
2018 साल असोज 6 गते शुक्रबार आमाले भन्नुहुन्थ्यो। जन्मदिन आमा होइन, आमा सबै कुरा
यहीँ जन्मिनु भएको?
ए
बुवा आमा पनि यहीँ नै हुनुहुन्थ्यो? कहाँ?
बुवा आमा हजुरबा।
यहाँ यो खुट्टाको कार्की समुदाय सबैभन्दा अगाडि चाहिँ कहाँबाट आएर यहाँ कार्कीहरूको बसोबास भएको भन्ने?
हामी खालका कार्कीहरूको बसोबास चाहिँ खै हाम्रो हजुरबा मातिमबाट आउनुभएको अरे। मातिमबाट हाम्रो हजुरआमा चाहिँ अनि कसैले बिहे गरेको थियो अब मुडला कार्कीले नै होइन। अब कसकी छोरी हुन् त्यो कुरो पनि बुवा म जन्मेको 9 महिना हुँदै बुवा बित्नुभएको होइन।
ए
म नजन्मे हजुरबा बित्नुभएको, म जन्मेको 1 वर्ष पछाडि हजुरआमा बित्नुभएको। भनेपछि बुवा र हजुरआमा भनेको एकै साल 6 महिनाको फरकले कसो बित्नुभएको अरे।
ए
म त बच्चै थिएँ। अनि हाम्रो त्यसपछि जेठो दाजुहरूको भनाइअनुसारले चाहिँ माथिबाट आउनुभयो।
ए भन।
हाम्रो अंश पनि केही नलिकन बुवा मेरो हजुरबाको आमा चाहिँ अनि मेरो कुप्रा हजुरबा बित्नु भएपछि अनि दोस्रो बिहा गरेर यहाँ हाम्रो यहीँ नजिकै गाउँको थापा एकजना थापा बिहे गरेर दोस्रो बिहा गरेर बुवा बितेपछि विधवा बिहा भनौँ न गरेर आउनुभएको रहेछ।
हजुर। ए हजुर। ए अँ।
अनि त्यो हाम्रो हजुरबा चाहिँ सानो फुचे केटा काखाको छोरा सँगै लिएर आउनुभएको, अनि आउनुभएको रहेछ।
ए
अनि हजुरबा हुर्किँदै बढ्दै गर्नुभयो, एउटा अनाथ जस्तो हुनुभयो त त।
ए हजुर हजुर।
अनि यहाँ त्यही आमाको काखमा हुर्किनु भयो। 2-4 वर्ष कति अलिक जवान हुँदै गएपछि यहाँ कसै गयो दुःख गर्दै गर्दै खाना पनि अनाथ मान्छे नै कोही केही नभएको।
ए अँ अँ
अनि
अँ।
त्यसै हुर्किनु भएको छ यहाँ। अनि एकजना कार्की हाम्रै कार्की मुडोला कार्की, हामी मुडोला कार्की हाम्रो तपाईँको हजुरको भाषा हुन्छ राईहरूको, अनि हाम्रो थर भन्छन् कार्की त कार्की, सुतार कार्की पनि हुन्छ, खुलाल कार्की, मुडोला कार्की, लामा कार्की, कार्की धेरै खालके हुन्छ।
हजुर हजुर। ए हजुर अँ हो थर। ए अँ।
हजुरको राईहरूको पाछा भने जस्तो क्षेत्रीहरूको एउटा थर हुन्छ। हामी चाहिँ मुडोला कार्की हौँ।
ए ए
अनि यहाँ मुडोला कार्कीकै घरमा हाम्रै मुडोला कार्की आइज बस भनेर यहाँ अहिले त उहाँ त बितिसक्नुभयो होइन। भक्तिमान भक्तिमान भन्ने उहाँको नाम, उहाँको हजुरबाले चाहिँ मेरो हजुरबालाई ल्याएर यस्तो फुचा फुचा पाल्नुपर्छ।
अँ।
अब आमाको साथमा बस्नुभयो, ठुलो हुँदै गएपछि त्यो घरमा पनि अलिकति बस्न असहज भयो होला होइन। कता के कसैले के भयो कसैले के भने एउटा टुरो टिङ्गर भयो नि अनाथ भयो।
ए हजुर अँ अँ।
भएपछि अनि त्यसो हुनुभयो हजुरबा, त्यहाँ पाल्नुभयो। त्यहाँ हुँदा नि बुढा जे भए पनि अलिकति निरोगी भएपछि जिउँदो मान्छे हतपत मर्दो रहेछ होइन।
हजुर हजुर। ए अँ।
अनि मेरो चाहिँ हजुरबा बुवाको चाहिँ मामाले भनेको यहीँ महारानी भनेको यहाँ दुई चार घर हुनुहुन्छ, अहिले त कोही बसेको गइसक्नुभयो।
ए हजुर।
अनि त्यसै बुढा गोठालो गर्ने बस्छ क्या, पछि गएर त वस्तु पाल्ने हाम्रो चलन, वस्तु पाल्ने बाख्रा वस्तु पाल्ने चलन।
अँ।
त्यसमा चाहिँ अनि त्यो हाम्रो त्यो पाल्ने चाहिँ जुन हाम्रै कार्की चाहिँ हाम्रो चाहिँ पुर्खाहरूले उसले चाहिँ अनि गोठालो गर्नु पठाउँछ हामीलाई। अनि ती हाम्रा चाहिँ हजुरआमाका बुवाले चाहिँ बिहे नगरिकन सँगै गोठालो गर्ने, बुढा यसो ज्योतिष गर्ने, तान्त्रिक विद्याहरू तान्त्रिक पढेका बुढाहरू छन् त्यतिखेर पनि यसो तान्त्रिक विद्या जान्ने, कसरी कसरी त्यो जमानाको यसो मुखिया मान्छे अलिकति हातसात हेर्ने, यसो हस्तरेखा हेर्ने, यसो हेरेर चाहिँ ए कार्की नानी मेरो छोरी बिहा गर्छौ
ए हजुर। ए ए हजुर हजुर। अँ। हजुर। ए अँ अँ।
भनेर बुढाले सोधेछन्। अब त्यतिखेर सानै उमेरमा बिहा गर्ने, उनकी छोरी पनि बिहा गरेर दिएको, विधवा बिहा गरेर त्यो पहिले त सानैमा बिहा गरेर चल्छ, 8-9 वर्षमा बिहा गरेर चलेको थियो होइन।
अँ सानै सानैमा हजुर अँ।
सानैमा बिहा गरेर दिएको रहेछ। बिहा गर्ने बित्तिकै मेरो हजुरआमाको पहिलेका चाहिँ हजुरबाहरू न बिहे गरेर दिएका चाहिँ मान्छे बित्नु भएछ। बिहे गरेर दिएका चाहिँ उनका श्रीमान बित्नु भएको रहेछ।
ए ए अँ
अनि त्यसै माइतमा सानी केटी बसेकी चाहिँ मेरो छोरी बिहा गर्छौ, मेरो छोरी बुढाले जिस्किएको छ हातहरू अझै यो अलिकति त्यो ज्योतिषहरूको यो आफ्नो विद्याले को उसको भविष्यवाणी गर्ने केही हुन्छ नि उनीहरूको भविष्यवाणी गर्ने एक खालको अनुभव, तान्त्रिक विद्या भन्छ के भन्छ, तान्त्रिक विद्याको धामीको एउटा भविष्यवाणी गर्ने खालको अनुभव भएका बुढाहरू छन्।
अँ अँ। भविष्यवाणी गर्ने ज्योतिषशास्त्र अँ।
उनले पछि गएर अनि आफ्नै छोरी, त्यही विधवा बसेकी छोरी चाहिँ हाम्रो हजुरबालाई चाहिँ बिहे गराइदिनु पर्छ। यहाँ महाराज खालका यहीँ नजिकै घर थियो अरे हजुरबालाई त्यता।
ए अँ।
अनि त्यतिकै अनि बुढाले बिहे गरिदिए। त्यो छोरा त्यो हाम्रो हजुरबाको र उनकी छोरीको एक खालको त्यतिखेरको विधवा बिहा कसरी गरायो बुढाले गर्दैछ अरे।
अँ। अँ।
त्यतिखेर हजुरबाले हाम्रा अलिकति निकै हजुरबाठी खालको थिए हुनुहुन्थ्यो अरे। र अनि बुढाले त्यही मेरा चाहिँ बुवाका हजुरबाले अनि बिहे गराएपछि अनि त्यतिकै बुढा यहीँ बस्नुभयो, ससुरालीको सहारा भयो होइन, यहीँ बस्नुभयो।
अँ।
बस्दै बस्दै अनि बुढाले कसो त्यतिखेरको राणा शासनको बेलामा अनि
ए हजुर। अनि भनेपछि पुर्ख्यौली चाहिँ मात्तिम रहेछ होइन त?
माथि मेरो पुर्ख्यौली माथि भरे त्यहाँबाट अंश संश केही नल्याएको हामीले त्यतिकै बुढो त पहिलो गएको आउने पछ्याउँदै आएको एक खालको झड्केलो छोरो जस्तो भइरहेको चाहिँ त्यसरी अनि
हजुर। अँ। अँ। ए हजुर हजुर। अनि यो छ नि अघि कुरा गर्नुभएको थियो नि बुवा, के अरे कार्कीहरू पनि अब त्यो थर जस्तै
हजुर हजुर हजुर
भन्दै हुनुहुन्थ्यो नि फरक फरक थरको होइन?
फरक थर हुन्छ,
अनि तपाईँहरूको गोत्र चाहिँ एउटै हुन्छ?
हुँदैन, बिहाबारी चल्छ। हाम्रो गोत्र मौदरले गोत्र भन्छ, अनि यो सुतार कार्कीहरूको घिर्त कौशल गोत्र भन्छ, अनि लामा कार्कीको खोलार कार्की के के हुन्छ त्यो सबै कुरा मलाई थाहा छैन।
हजुर हजुर। ए अँ।
सुतार कार्की हाम्रो नजिक यहाँ छन्, उहाँहरूको थाहा छ।
ए हजुर। ए गोत्र,
पाछा बेग्लै बेग्लै भएपछि गोत्र बेग्लै हुन्छ हाम्रो मुर्दा कार्की।
अँ गोत्र पनि बेग्लै भयो। ए म त कि अब गोत्र भन्छ, गोत्र चाहिँ तपाईँहरूको एउटै हुने हो कि भन्छ।
होइन होइन होइन, बिहाबारी चल्छ।
ए कार्की कार्कीको बिचमा पनि चल्छ?
कार्की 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 एउटा टाइटल मात्रै बिहाबारी चल्छ हाम्रो। मुर्दा कार्की सुतार कार्की हाम्रो दिदी सुतार कार्कीले दिएको छ एकजना दिदी, अनि त्यो बिहाबारी चल्छ।
ए त्यो अँ अँ भने गोत्र मिल्नु भएन।
गोत्र चाहिँ मिल्नु भएन, गोत्र मिल्यो भने चाहिँ बिहाबारी चल्दैन। अहिले त भागी बिहा गोत्र मिलेर गर्दैछन् गर्न चाहिँ होइन, तर पनि गोत्र मिल्यो भने चाहिँ बिहा हुँदैन।
बिहे चले। अँ
हाम्रो गोत्र भनेको चाहिँ मुर्दा कार्की हो। कोइराला बाहुन या खत्री कोइरालाहरूसँग मिल्छ, तिमसिना बाहुनहरूसँग मिल्छ।
अँ अँ।
अरू निकै जात 6-7 थरी छ गोत्र मिल्छ हाम्रो। तर सुतार कार्कीहरू छ, खोलार कार्की गोत्र कार्की भए पनि गोत्र मिल्दैन, गोत्र नभए चाहिँ बिहाबारी भयो। अब गोत्र मिल्यो भने चाहिँ बिहाबारी फेरि खास माघी बिहा हाम्रो पहिलेको चाहिँ संस्कार अनुसार बिहाबारी चल्दैन, खासमा चल्दैन।
ए हजुर। गोत्र मिल्यो भने बिहाबारी भएन। अँ।
त्यो विधिवत हिसाबले गर्ने हो भने
अनि बुवा हजुर त्यो त यहाँ जन्मिएपछि जन्मिँदा अब कस्तो थियो, अब खेतीपाती यस्तै हुन्थ्यो कि योभन्दा अलिक राम्रो अन्नहरू उत्पादन हुन्थ्यो?
मैले जान्दाखेरि चाहिँ खेतीपाती धेरै हुन्थ्यो।
हजुर तपाईँहरू जन्मेर हुर्किँदै गर्दा?
यो रेखा पाखा जग्गाहरू सबै बाँझा राख्दैन थिए। अब यसरी विदेश जाने चलन मैले जान्दा थिएन।
हो। अँ।
अलिअलि एक दुईजना जान्थे, तर मनग्गै पैसा कमाउँथे त्यतिखेर। अहिले कमै पैसा हुन्छ भने त्यतिखेर त्यो अब हजुरहरूको जुन ब्रिटिस आर्मीमा राई, लिम्बू, शेर्पा, तामाङ जातिहरूलाई प्रायः मान्यता दिन्थ्यो नि त, छेत्रीबाट कमैमा दिन्थ्यो।
अँ।
त्यतिखेर त्यस्तै त्यस्तै पैसा चाहिँ कमाइ त्यस्तै गरेर थियो। पहिले अरब कन्ट्रीमा जानेहरूले पनि त्यस्तै कमाइ गरेर ल्याउँथे।
त्यतिखेर विदेश जाने भनेको त त्यही लाहुर जाने त होला होइन?
त्यस्तै त्यस्तै लाहुर जाने। त्योभन्दा करिब करिब 8, 10, 10, 15 वर्ष पछाडि चाहिँ अनि खाडी मुलुकतिर जाने क्रम चल्यो। तर कमाइ राम्रै गरी कमाइ गरेर ल्याउँथ्यो त्यतिखेर जानेले। अहिले त कमाइ सामान्य नै भएको छ अहिले त होइन थियो।
अँ। कोइला खाँद जाने चलन चाहिँ कतिको थियो त्यतिखेर यतातिरको मान्छेहरू कोइला खाँद जान्थ्यो नि?
त्यतिखेर खासै थिएन। त्यो चाहिँ पछि गएर कोइला खाद जाने चलन भनेको चाहिँ त्यस्तै 40-42 सालदेखि चाहिँ अलिक सुरु भएको, अलिक व्यापक भयो।
ए
त्यहाँदेखि अहिले त अलि मन्दी नै भएको छ।
अँ।
त्यो कोइला खाद जाने चलन चाहिँ त्यसरी भएको थियो।
ए त्यतिखेर स्कुल थियो कि थिएन बुवा तपाईँहरू कलिलोमा तपाईँहरू पढ्ने स्कुल थियो कि थिएन?
स्कुल म 18 सालको जन्म हेर्नुहोस् होइन, घरमै पढेँ, ट्युसन पढाएँ। वीरबहादुर भन्ने एकजना मेरै बुवाको मामाको छोरा थिए, उनले हामीलाई ट्युसन पढाए।
ए अँ।
ट्युसन पढाएर म पछि गएर चिसापानीमा भर्खर भर्खर स्कुल 20 सालमा स्कुल स्थापित भएको रहेछ।
ए अँ।
म त 2 वर्ष थिएँ।
अँ ए अँ।
म 28 सालमा चाहिँ चिसापानी त्यतिखेर अब हाई स्कुल भन्थे, हाई स्कुलमा प्राइमरी स्कुलमा चाहिँ 5मा नाम लेखाएको, घरमै पढेर 5मा नाम लेखाएर अनि पछि वार्षिक परीक्षा भयो।
High school high school. ए
वार्षिक परीक्षामा चाहिँ म तेस्रो स्थानमा, थर्ड
अँ।
श्रेणीमा।
भनेपछि सुरुमा यहीँ गाउँमै पढ्नुभयो।
गाउँमै एउटा पार्टीमा चाहिँ माटो छिन्केर मसिनो माटो पारेर धुलोटोमा माटो फिजाएर धुलोटोमा सिन्काले पार्टी भन्थे, पार्टीमा धुलोटो भन्थे गरेर अनि क ख ग यसो सिन्काले, बाँसको सिन्का अथवा यसो खरको सिन्काले अरे पढेर त्यसरी हामी अक्षर चिन्यौँ।
ए अँ। त्यो काठको पाटी बनायो। अँ। हो।
एकैचोटि स्कुलमा 5मा नाम लेखाएँ, 5मा नाम लेखाएर पढ्दा पढ्दै तेस्रो स्थानमा आएँ म होइन।
ए, एकैचोटि पाँच कक्षामा भर्ना हुनुभयो।
एकैचोटि 5मा। त्यसै अलिक अनुभव भएको अलिक पढ्न सक्ने मान्छेलाई त्यसरी त्यो खालको त्यतिखेर सर्टिफिकेट खोज्ने, कुनै डकुमेन्ट खोज्ने चलन थिएन। अनि त्यो अलिक दक्ष छ भने उसलाई लगेर 5मा क्षमता हेरेर नाम लेखाइदिने चलन थियो।
ए अँ,
5मा नाम लेखाएको
त्यो तपाईँलाई कतिको अलिअलि याद छ होला नि, वा 5 कक्षामा पढ्न जाँदाखेरि पहिलोचोटि स्कुल पुग्नु भएको साथीभाइ को को थिए? कोही कोही साथीहरूको सम्झना आउँछ क्या अहिले?
छ। त्यो 5मा पढ्दाखेरि क्षेत्रतिर बस्ने सुरेन्द्र बस्नेत भनेर थियो, ती भएर काठमाडौँ गएर पढ्दा पढ्दै मरे। कल्याण बस्नेत भने खोइ शिक्षक त ती मान्छे अहिले कहाँ छन् उसलाई सोधेको छैन।
अँ
त्यो शिक्षक भएर काम गरे। मसँग पढ्ने साथीहरू कुमार कार्की भन्ने यहाँ हाम्रो चिसापानीकै, त्यो चाहिँ चिसापानी एरियाको चाहिँ कुमार कार्की डुम्रीबटे भन्छ नि, हाम्रो चाहिँ सुरुखेले मुनि चिसापानी त्यसपछि गाउँ पञ्चायत भन्छ, गाउँ पञ्चायत 1 नम्बर वार्ड हाम्रो 4 नम्बर वार्ड थियो।
अँ, गाउँ पाँच। अँ
त्यहाँका चाहिँ 9 नम्बर सुरेन्द्र बस्नेतहरूको ती साथीहरू चिनेका साथीहरू थिए।
अँ,
अनि त्यो जस्तो पढियो। अनि पढ्दा पढ्दै उनीहरू पनि अब अनि गएर 5मा पास भएर 6मा गइयो। अनि त्यतिखेर फिस तिर्नुपर्छ महिनावारी, हेर्नुहोस् महिनावारी फिस 5मा खै 4 रुपियाँ 65 पैसा न कसो थियो फिस।
ए अँ
अहिले केटाकेटी होइन, 8-9 वर्षको उमेरमा बिर्सियो। 29 सालमा गएर 6 कक्षा नाम लेखाएँ। 6 कक्षा नाम लेखाउँदै अनि त्यतिखेर मलाई पढाइ राम्रो थियो। यहीँ हाम्रै गाउँले एकजना संस्कृत पढ्ने गुरु हुनुहुन्थ्यो, रुद्र गुरु भने, रुद्रप्रसाद घिमिरे।
अँ,
उनीले अनि चाहिँ मलाई यो जेहन्दार विद्यार्थी छ, राम्रो विद्यार्थी छ, यसलाई पुरस्कार छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ भनेर स्कुलमा कुरा राख्नुपर्छ। अनि अब गरिब ज्यामदार, त्यो दुःख थियो त्यतिखेर दुःखी।
ए अँ
अनि हाम्रो छात्रवृत्ति पुरस्कारको व्यवस्था गर्नुपर्छ। छात्रवृत्तिमा पहिलो पुरस्कार भनेको हरिचन्द्र राई भने, उहाँ 7मा पढ्नुहुन्थ्यो, म 6मा पढ्थेँ।
अँ,
उहाँले यहाँ घोर्लेमा, घोर्ले बलराम राईले विज्ञान राई भने हाम्रो यहाँ पालिकामा हुनुहुन्छ त्यो, उहाँको चाहिँ बुवा हरिचन्द्र, उहाँको बुवा, उहाँको चाहिँ बडाउको छोरा, विज्ञानको बडाउको छोरा हरिचन्द्र राई भने उहाँले पहिलो छात्रवृत्ति पुरस्कार पाउनुभयो।
ए घोरले। अँ अँ, अहिले पालिकामा हुनुहुन्छ। हजुर हजुर। ए, विज्ञान राईको अँ, ए हजुर। ए
दोस्रोमा अनि दोस्रो पुरस्कार चाहिँ पहिलो उहाँले, दोस्रो मैले, मलाई दोस्रो पुरस्कार दिनुभयो।
अँ, ए अँ,
त्यतिखेर त्यो सिन्दुरे नोट भने रातो रातो नोट, सिन्दुरे नोट 10को नोट हुन्थ्यो, 50 रुपियाँ पहिलो पुरस्कारले 75, 50 मलाई दोस्रोमा हरिचन्द्र राईलाई विज्ञानको बडाउको छोरालाई, रकम सिंह भन्थे, रकम सिंह राईको छोरालाई, उहाँलाई चाहिँ ऊ बितिसक्नुभयो, पहिले नै बित्नुभयो, उमेरमै युवामै बित्नुभयो।
ए अँ अँ, ए
अनि उहाँलाई चाहिँ पहिलो पुरस्कार 75 रुपियाँ हेर्नुहोस् होइन, मलाई 50 रुपियाँ, 25 रुपियाँ। यहाँ अहिले डम्बर सर भने 100 कति वर्ष पुग्नुभयो यो उहाँ नेपाली चिसापानी मन्दिर, उहाँको छोरा राजा राई हुनुहुन्थ्यो, उहाँ पनि ब्रिटिस आर्मीमा अलिबार 8-9 वर्ष कति गर्नुभयो, नाम काटेर आउनुभएको थियो।
ए अँ,
उहाँ पनि बित्नुभयो। मसँग साथी पुरस्कार पाउनु, त्यो सधैँ पाउने पुरस्कार पाउने साथी म एउटा छु, म दुईजना बित्नुभयो। तेस्रो उहाँले 25 रुपियाँ पाउनुभयो।
ए अँ
त्यसरी पुरस्कार पाइयो। त्योभन्दा पछाडि पढ्ने वातावरण बनेन, घरको आर्थिक स्थिति कमजोर, सबै कुरा किन्नुपर्ने होइन, आर्थिक स्थिति हाम्रो लास्टै कमजोर थियो।
अँ
अनि पछि पढ्छु भन्दा पछि गएर फेरि अलिक आर्थिक स्थिति दुःख गर्दै गर्दै अलिक मजबुत बन्दै गएपछि म पढ्छु भनेर घरमा प्रयास गरेँ। अब बुवा पनि बित्नुभएको, अब टुहुरो, अब 9 महिना हुँदा बुवा बित्नुभएको अरे, पढ्छु भनेर प्रयास त गरेँ।
अँ, मम्मी चाहिँ हुनुहुन्थ्यो?
मम्मी हुनुहुन्थ्यो, अनि मम्मीले पनि पढ्ने प्रयास गरिदिनु भयो।
ए हजुर।
दाजु माइलो दाजु हुनुहुन्थ्यो मसँग, अहिले दिल्लीबार कार्की पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
अँ
उहाँले चाहिँ हैट हुँदैन, म पढ्छु र पढ्छु, साथीहरूले सँगै जाउँ पढौँ भनेर पढ्ने साथीहरूले भन्दाखेरि दाजुले दिनु भएन, ए पढ्दैन पढ्दैन, पढिकन के काम, हलोरोटी खाएमा भन्नुभयो बुढाले। अनि हप्काउनु भयो, निकै अब कुट्नै छोड्नुभयो, पढ्दैन पढ्नु पढ्छस् भनेर हलो काटेर राँगा भैँसीलाई लिएर छोप्नु पनि भयो बुवा ए दाजुले।
अँ अँ
त्यसपछि त्यत्तिकै पढ्न छोडेको छोडेको छोडेकै यहाँ साक्षर चाहिँ भइयो भनौँ न, त्यति भइयो।
अँ, अनि त्यसपछि पढाइ छोड्नुभयो, त्यसपछि खेतीपातीमै लागिहाल्नु भयो होइन त?
त्योभन्दा पछाडि पढाइ त्यहीँ गएर टुङ्गो लाग्यो, छोडेँ। खेतीपातीमै बस्नु भयो, खेतीपाती दुःख गरी। अनि
त्यतिखेर यो विकासे भन्ने अन्नको बिउहरू, विकासे बिउहरू केही आउँथ्यो कि आउँदैन थियो?
थिएन, अलि पछि आयो, 40-45 सालतिरदेखि मात्रै आएको।
यो अहिले ए
त्यतिखेर थिएन हेर्नुहोस्, आफ्नै लोकल बिउ छर्ने, आफ्नै लोकल हिसाबले अनिकाल लाग्थ्यो त्यतिखेर धेरै नै।
अँ,
अनिकालले करिब करिब अनिकाल नलाग्ने मान्छे भनेको 70% जति मान्छेलाई अनिकाल लाग्थ्यो, 30% मान्छेलाई अनिकाल लाग्दैन थियो। त्यस्तै थियो। अलिक धेरै खेतीपाती हुने मान्छे अनिकाल।
उम्,
अनि त्यतिखेर अनिकाल कसरी लाग्थ्यो भन्दा अन्न त हामीले उब्जाइने, अनि त्यो एक खालको परम्परा बसेको थियो क्या। अब अनिकाल लाग्ने मान्छेले ठुला बडा त्यो धेरै अन्न हुने मान्छे छ, अन्नले 2500 ल्यायो, खायो खायो, पछि अनि 25 आएको एक बोरीको 25 पाथी तिर्नुपर्ने, अथवा ब्याज तिर्दा पनि 100को 15 पाथी मुरी ब्याज तिरेको मेरै जिउले हेर्नुहोस्।
अँ, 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 25। अँ,
100 पैसा ऋण ल्यायो भने 100 पैसाको मुरी पछि गएर 15 पाथी भयो, 15 पाथी 10 पाथीसम्म भयो।
हजुर।
त्यहाँदेखि चाहिँ मान्छेले अन्न ब्याजमा पैसा चलाउनु छोडे हेर्नुहोस्।
ए, अन्न तिर्नुपर्ने।
त्यसै अन्नलाई त्यसरी बुझाउनु पर्ने भरे अनिकाल लाग्यो, त्यही हिसाबले पैसा ल्यायो, त्यही उसले अन्न बेच्ने पैसा टन्न बनाउने, त्यही हिसाबले फेरि 500 रुपियाँ काटेर ल्यायो भने 75 पाथी अन्त ब्याज बुझाएपछि अनिकाल त्यसरी लाग्थ्यो।
अन्न फलेको सबै उसैले।
एउटा मान्छे, एउटा व्यक्ति अर्को धनी भयो, गरिबको गरिबै बस्यो, अन्न त उब्जाउँछ त नि उसले रेखा पाखो जोतेर, साउस ऋण ल्यायो त्यो बुझाउँदै ठिक्क, अनि 25 बुझायो एकजनाको गयो।
अँ, गरिब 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 उब्जाउ त हो नि, तर सबै त्यो एकजनाकोमा जाने।
त्यस्तो खालको परिस्थिति भोगियो।
त्यो पच्चिसा भनेको चाहिँ 20 पाथीको 25 पाथी बुझाउनु पऱ्यो भनेको त्यो एक वर्षमा, 2 वर्षमा, कति वर्षमा बुझाउने?
20 पाथीको 25 पाथी बुझाउनु पर्ने। एक वर्ष 6 महिना। अब मलाई अनिकाल लाग्यो असारमा, असारमा 25 ल्यायो, मुङ्सुरमा बुझाउँदा नि त्यही 25 पाथी, एक वर्ष बुझायो भने त्यही 25 पाथी, 3 महिना बुझायो भने त्यही 25 पाथी।
अँ अँ, ए ए
हेर्नुहोस्, भदौमा अनिकाल लाग्यो, ल्यायो एक बोरी, बुझाउने बेला 25 पाथी बुझाउनु पर्ने, त्यो 3 महिना भयो असोज कार्तिक मङ्सिर होइन, त्यस्तो खालको चलन थियो एक खालको।
अँ, 25। अँ, भने पैसा चाहिँ 100 ल्यायो भने
एक मुरीसम्म तिरेको मेरो जिउले, मलाई थाहा पाउँदा पछि 15 पाथी भयो, 10 पाथी भएपछि त्यो चलन मान्छेले छोडेर अनि अहिले चाहिँ अहिले गएर पछि गएर चाहिँ नि दामे ब्याज भन्छ, दामे ब्याज चलन, त्यो चलन आयो।
ए अँ, एक अँ, त्यो चाहिँ हरायो। अँ, अँ, भने यो पनि एउटा इतिहास हो।
त्यस्तै चलन
पैसा ब्याजमा कसरी चल्थ्यो भन्ने।
त्यसरी चल्यो, त्यस्तै चलन।
अब त्यो मान्छेले चाहिँ अब पैसाको पैसा पैसाको पैसा गर्थ्यो भन्ने चाहिँ त्यसरी रहेछ होइन?
हजुर, त्यो हो। त्यसरी मान्छेले पछि धनी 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 नै भयो होइन, मुखिया भयो, जिम्मेदारी पटवारी भयो, गरिब गरिब नै भयो।
अँ
त्यसलाई अब ए फलाना मेरो आज रोपाइँ छ आइज है भनेपछि मुखियाको खेतालो जानै पर्ने, गएन भने उसलाई एक खालको जरिमाना दिँदै लिने उसले पछि रकम तिराउने रकममा केही भ्याट लाएर तिराउने त्यो गर्छ पहिलेका मुखियाहरूले।
अँ, तिराउने नै। त्यतिखेर यो राई तालुक पगरी के भन्थ्यो नि, त्यो थियो जिमीवाल
थरी पगरी जिम्मेदारी पटवारी थियो त थियो।
है?
यहाँ पर भारतमा राई भन्ने थियो हाम्रो नजिकै, उनी अब अलिकति राईहरू हजुर राई नै मूर्ख मूर्ख टाइपका हुन्थे।
अँ अँ अँ
उनलाई त त्यसरी अब खेतालो गराउने डाँडामा आएर कराउने, यो माथि नाटेमा डाँडा भन्थ्यो, आएर कराउँथ्यो।
अँ,
पारिपट्टि सार्कीहरू थियो कि त्यहाँ अलि दलितहरू, त्यस्तै दुःखी दुःखी, ओइ फलाना ओइ भनेर बोलायो, हजुर भनेर बोलायो, ल पर्सि मेरो यति गते यो बार बेठी छ, तुरन्त आउनु पर्यो। हुन्छ हुन्छ हराई साहेब हुन्छ भनेर अब काम छोडेर पनि यो छ घरमा बिमारी भए पनि जानै पर्यो।
हस्, 10 काम छोडेर जानु पऱ्यो। अँ,
त्यस्तो खालको चलन भोगियो होइन।
त्यस्तो थियो।
यी पनि हाम्रा मुखिया थिए, मेरै बाउका मामाका छोरा पनि त्यहाँ अघि मैले कुरा नि हजुरआमाका भाइका छोरा त्यो मुखिया हुनुहुन्थ्यो यहाँ दलबहादुर खड्का भने।
अँ, ए ए अँ,
त्यहाँ एउटा जग्गा किन्यौँ हामीले, जग्गा किन्यौँ 500मा, यहाँ तल उहाँ मुखिया, अनि फेरि मुखिया लेखापढी केही नगर्ने।
ए अँ,
अनि आफैले घरमा म त अब 6 पढेँ भने अहिलेसम्म बच्चा बच्चीलाई पढाउँदैछु म, 7, 8, 8सम्म चाहिँ मेरो भजिया भजी छोरा पनि पढाएँ मैले।
ए अँ अँ
अब पुरानो शिक्षा अलिकति दिमाग ठोस
अँ, होइन, पुरानो शिक्षा हजुर।
पढाएँ 8सम्म, त्यहाँभन्दा सकिनँ, त्यहाँभन्दा म चाहिँ 8सम्म चाहिँ मैले आफैले घरमा ट्युसन जस्तो घरमा पढाएँ।
ए अँ
अनि त्यो नपढेका थिए बुढा मान्छे, अनि दाजुले भन्नुभयो एउटा टिप लेख्ने केटा भन्नुभयो, टिप त्यति टिप भन्छ नि, टिप लेखेर अनि मुखियालाई रकम बुझाउनु पर्ने हेर्नुहोस्। अहिले अनि अहिले त उसमा गाउँपालिका वडामा बुझाइछ नि त जग्गाको रकम भनौँ न होइन, रकम बुझाइछ, रकम बुझाइछ, त्यतिखेर रकम भन्थे होइन।
अँ, रकम रकम।
अनि त्यो बुझाउन भनेर अनि त्यो आफैले घरमा लेखेर सही गराउन लगेको वडामा 1900, फेरि 1900 किनेको जग्गा, रकम पनि लिएर गएँ, खै त्यतिखेर 1 रुपियाँ 2 रुपियाँ लाग्थ्यो, रकम पनि लिएर गएँ।
अन्त सही सही चाहिँ। ए अँ,
नापीभन्दा अगाडि हेर्नुहोस्, 41मा नापी हो।
त्यो चाहिँ मुठीको माटो पनि मुठीको हिसाब हुन्थ्यो नि त।
यति मुरी माटो, यति माना माटो, यति मुठी, यति माना, खेतको चाहिँ यति पाथी यति मुरी भनेको थियो।
अँ।
र पाखा जग्गाको चाहिँ यति मुठी यति माना माटो भन्थ्यो, यति माना यति मुठी माटोको खराब
मुठी माना हुन्थ्यो नि त। त्यो चाहिँ कसरी भनेको, त्यो मुठी भनेको चाहिँ बिउ एक मुठी बिउ जाने भनेको हो कि
कसरी त्यसरी होला, एक मुठी एक माना 2 माना 4 माना भन्थे
होइन? अब त्यो त्यतिखेरको तिरो अथवा रकम तिर्दा होइन, तिरो भन्थ्यो नि, त्यो तिरो तिर्दा चाहिँ मुठी माना तिर्नुपर्ने, मुठीको मानाको होइन,
तिरो तिर्दा तिरो भन्थ्यो त्यतिखेर, अहिले तिरो भन्थ्यो मुठी मानाको हिसाबले। एक मुठीको त्यही एक आना 1 रुपियाँ 4 आना 8 आना त्यस्तै थियो होइन, थियो।
त्यही त।
अनि
त्यो चाहिँ अब त्यो एक मुठी भनेको चाहिँ माटो त होइन, त्यो बिउ छर्दाको हो कि कसरी बनाएको थियो होला?
त्यो चाहिँ सबै कुरा चाहिँ मलाई सबै कुरा ख्याल छैन है, पछिको कुरा भनौँ अझ अनपढ जस्तै भयो भनौँ न, त्यस्तो भयो।
अँ
अनि बुझाउन जाँदाखेरि बुढालाई रकम पनि लिएर गएँ मैले। 1900 किनेको जग्गा थियो, खै 500मा कति किनेको जग्गा छ, यहाँ तल 5-6 रोपनी कति छ, अलि छ जग्गा, दाजुकै नाममा छ, भतिजाले कमाएको छ।
अँ अँ
अनि बुझाउन गएँ म, अनि बुढाको थेको थियो, के किन आइस कान्छा भन्नुभयो। अनि जेठाउ, त्यसको जेठाउ यो चिपमा सही गरिदिन्छु, मैले रकम लिएर आएको छु, दाजुले पठाउनु भएको भनेर भनेपछि अनि बुढाले
अँ
दिन्छु 50 रुपियाँ चाहिन्छ, 50 रुपियाँ, 50 रुपियाँ चाहिन्छ भने बुढाले, 50 रुपियाँ नभए म सही गर्दिनँ।
अँ
अनि लेखापछि बन्द बुढाको, भैँसी बराबर कालो अक्षर भैँसी बराबर त्यस्तै थियो बुढाको।
ए
अनि सही गराउन लाँदाखेरि बुढाले सही गरिदिनु भएन, नगरेपछि लिएर आएँ, फिर्ता लिएर आएँ, रकम पनि फिर्ता लिएर आएँ। ए बुढो कालो अक्षर भैँसी बराबर गफ गाउँछ, उसै जग्गा किनेको त्यो ठेकी खाएको रहेछ, त्यो ठेकी 50 रुपियाँ 500 त्यो जसले जग्गा मैले कसैलाई उनको चाहिँ रकम मुखियाको नि एरिया हुँदो रहेछ नि त, त्यो एरियाभित्रको जग्गा चाहिँ किनाबेच भयो भने मुखियालाई ठेकी बुझाउनु पर्दछ।
अँ ए ठेक ठेक ए अँ ए एरिया अँ
ठेकी मुखियालाई ठेकी किन्नेले, बेच्नेले बेचिहाल्यो, किन्नेले चाहिँ नयाँ रकम नयाँ चाहिँ रसिद काटेर रकम उहाँसँग बुझाउन जाँदाखेरि त्यो किन्ने मान्छेले ठेकी बुझाउनु पर्दो रहेछ।
ए अँ किन्नेले
अनि 1900 किनेको जग्गा दाम खाएर उनीहरूलाई चाहिँ त्यो ठेकी बुझाउनु उसले ठेकी खोजेपछि अनि घरमा लिएर आएँ।
ए अँ ए अँ
ठेकी बिना त जेठाउले त सही गरिदिनु भएन भनेर दाजुलाई भने, ए यो मुला बुढो त्यो चाहिँ उसै जग्गा किनेको दाम चाहिँ टन्न खाएर दिएको छ, अझै ठेकी बुझाउनु पर्ने भनेर बुढाले आफै सही गर्नुभयो। त्यतिखेर त्यो लाटो जमाना उसको सही ल्याप्चै गरेँ त नि, ल्याप्चै आफै गरिदिनु भयो।
ए अँ
गरेर अनि नापीलाई बुझाएर नापी भयो जग्गा, मुखिया सुखियाले हरायो, जिम्मेदारी सबै हरायो, त्यहाँदेखि सकियो।
सकियो। अँ ए अँ
नि खान्छ 50, त्यतिखेर 50 रुपियाँ खसी आउँथ्यो नि, हेर्नुहोस् त्यत्रो खसी आउँछ नि, अहिले 16-18 हजार पर्ने खसी आउँथ्यो 50 रुपियाँ त्यतिखेर।
खसी आउँथ्यो अँ अँ ओहो अब अनि 40-41मा।
41 सालको कुरा हो हेर्नुहोस्, खसी आउँथ्यो त्यतिखेर। अनि त्यस्तै हो के भन्नु
अनि त्यो भयो नि, तपाईँ बिस्तारै अब त्यति अब हुर्किँदै गएपछि त अब जवान भइसकेपछि अब साथीसँगै दौतेरीसँग खेल्ने यताउता कहिलेकाहीँ खेलबाड हुन्थ्यो हुँदैन थियो, के खेल्नुहुन्थ्यो?
आउँथ्यो, कहिलेकाहीँ कहिले खेल खेल्दा खेल्दा जाइथ्यो, हेर्नुहोस् जाइथ्यो। डन्डी बियो खेल्ने त्यतिखेर, डन्डी बियो ऊ खेल्थे, डन्डी बियो कोरी भन्थे होइन, अनि त्यसरी नगर त्यो बेला अनि खेलिन्थ्यो त्यस्तै त्यतिखेर खेल डन्डी बियो।
डन्डी बियो हुन्थ्यो होला, के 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 के?
त्यतिखेर भलिबल अनि ब्याडमिन्टन त्यस्तो नि केही अलिक पछि आयो भलिबल, भली थिएन त्यतिखेर भलिबल।
भलिबल त अलिक पछि आयो होला। अँ त्यतिखेर अँ
अहिले त अब बच्चा बच्चीलाई नै खेल्ने क्रिकेट ब्याडमिन्टनहरू ल्याइदिएको छ, भलिबल अलिक पछि भलिबल सुरु भयो।
अँ त्यतिखेर त यताकै खेल चाहिँ खास तपाईँहरूको उमेरमा बालापनमा खेल्ने मुख्य मुख्य चाहिँ डन्डी बियो नै होला कि के खेल?
डन्डी बियो थियो, डन्डी बियो खेल्थ्यौँ, गिरी खेल्थ्यौँ त्यतिखेर, डन्डी बियो गिरी।
अँ अँ
पछि त्यो पछि म पढ्दा त भलिबल खेल्थेँ है अलिअलि चिसापानीमा, volleyball high jump long jump पछि विद्यालयले यसो प्रतियोगिताका कार्यक्रममा खेलाउने गर्थे, हाई जम्प लङ जम्प।
ए
त्यतिखेरको हामीसँग अलिक अघिल्लो ब्याचको चाहिँ इच्छाबहादुर राई, हुकुमबहादुर कार्की, यिनीहरू भने अलिक चर्चित विद्यार्थीहरू त्यहाँकै, अलिक दादागिरी खालका विद्यार्थीहरू।
अँ
इच्छाबहादुर राई पनि बित्नुभयो, हुकुमबहादुर कार्की हुनुहुन्छ हुनुहुँदैन, हाम्रै बुढोला कार्की यहाँ चिसापानी 8 7का त्यतिखेरको चिसापानी गाउँ पञ्चायत 7 नम्बर वडा हुनुहुन्थ्यो।
अँ गाउँ अँ
त्यतिखेरका विद्यालयमा हाइदुवाई गर्ने त्यतिखेर दादागिरी चल्थ्यो नि त।
गाउँ पञ्चायत अँ अँ
त्यतिखेरका थिए विद्यार्थीहरू हुकुमबहादुर कार्की, इच्छाबहादुर राई।
अँ
अनि
ए
पछिका त्यो चाहिँ हामी पढ्दा पढ्दै पनि भित्री भित्री विद्यार्थी विधि पनि राजनीतिक सङ्गठन रहेछ क्या त, म त त्यो बच्चा बच्ची नै त्यतिखेर निकै झगडा हुन्थ्यो।
अँ।
मण्डले अखिल त्यति भित्रभित्र त्यतिखेर चल्दै रहेछ। यो राजा भने पञ्चायतको विपक्षमा उभिनेहरू रहेछन्।
अँ।
त्यतिखेर विद्यालयमा अलिक झगडा हुन्थ्यो। हाम्रा मास्टरहरू थिए यहाँ, रेवती रमण कोइराला, जगदीश नेपाल, अनि अब अरू अरू त सबै त चिन्दैन, श्याम खड्काहरू हुनुहुन्थ्यो। त्यतिखेर विद्यालयमा कहिलेकाहीँ झगडा हुन्थ्यो। यता याम्खातिरका विद्यार्थीहरू के के रत्न राय भन्ने के के विद्यार्थीहरू कसरी कसरी माथि विद्यार्थी सङ्गठनमा काम गरेर है एउटा असहज भएर यहाँ पढ्न आएका थिए।
अँ। ए।
त्यतिखेर कहिलेकाहीँ कहिलेकाहीँ झडप हुने नारा जुलुस हुने गर्थ्यो।
अँ।
रेवती रमण कोइराला मुर्दाबाद मुर्दाबाद भन्ने पनि नारा लगाए त्यतिखेर होइन। त्यो पनि अलिकति अनुभव छ होइन त्यतिखेर।
अँ।
अनि हामीलाई तिमीहरू भाग भाग जाऊ, यहाँ केही झडप त मान्छे मर्न सक्छ भनेर हामी बच्चा बच्चै हुँदा छमा पढ्दा सानै हुन्छ नि त बच्चा होइन, नातिनी छमा पढ्दा त्यस्तै हुँदा तिमी जाऊ जाऊ घर जा घर जा भनेर तिनी विद्यार्थीहरूले हामीलाई पठाए।
त्यो बेला अँ। हजुर हजुर।
हामी घर भाग्दाखेरि ठुलो जुलुस पनि कहिलेकाहीँ विद्यालयमा हुने गर्थ्यो, त्यतिखेर हुने गर्थ्यो।
अँ।
कहिले
त्यो अब पञ्चायतकालकै कुरा होइन?
पञ्चायतकालको कुरा त्यो हेर्नुहोस्, पञ्चायतकालमै
त्यतिखेर पञ्चायत कालमा यो अब खुल्ला यसरी अहिले बहुदल अहिले हामी अहिलेको जस्तो त थिएन भनेर भन्छ। कस्तो थियो त्यतिखेर बोल्न पाइने कुरा अथवा यस्तो अरू खुल्ला कार्यक्रमहरू गर्ने कुरा कस्तो थियो? युवा, तपाईँ त युवा अवस्थामा हुनुहुन्थ्यो होला होइन?
त्यतिखेर युवा थियो। त्यो त पञ्चकालको त पुरा अनुभव छ हेर्नुहोस् हामीलाई त्यो, किनभने यहाँ वडा अध्यक्ष भन्ने यहाँ नारायणबहादुर कार्की भन्ने बुढा यहाँ हुनुहुन्थ्यो।
हजुर।
उनको छोरा डाइसर कार्की भन्ने काङ्ग्रेसमा यसो अब के के कुन पदमा छन् थाहा छैन पार्टीमा।
अँ। ए, पञ्चायतकालमा पनि वडा अध्यक्ष चाहिँ हुन्थ्यो?
वडा अध्यक्ष, वडा सदस्य भन्थे, वडा सदस्य भन्ने, वडा सदस्य बुढा।
अँ। वडा सदस्य। अँ।
उनलाई चित्त वडा सदस्यको विरोध गर्ने बित्तिकै प्रधान पञ्च उपप्रधान पढेको छैन, वडा सदस्य सुद्धा हामीले खुलेर विरोध गर्न पाइने। ए अहिले जस्तो अहिले त लोकतन्त्रमा त अहिले त भन्नुहोस् अब राष्ट्रपतिको पुतला जलाउँछ, अहिले बालेन शाह प्रधानमन्त्रीको पुतला जलाउँछ होइन, त्यो पुतला जलाउँदैन, उनीहरूको विरोध खुलेर विरोध गर्न नपाइने नि, पक्रेर लगेर जाकिहाल्ने, के आएर घरैमा कुटिहाल्ने।
अँ हो। अँ।
नारायण कार्की त नकुटी निशा पो गर्दैन थिए, उसको विरोध गरेर उसलाई मन नपरेको मान्छेलाई कुटिहाल्ने, उसलाई कानुनै नलाग्ने। हेर्नुहोस् वडा सदस्य थियो, वडा सदस्य भन्दा त्यतिखेर त्यस्तो खालको त्यो कुटेपछि कुटे कुटे।
अँ। कुटेपछि सकियो। अँ।
पछि गएर चाहिँ जब बहुदल आयो 46 सालदेखि,
अँ। हजुर, भन्दै हुनुहुन्थ्यो के अरे अब त्यो पञ्चायतकालमा त्यस्तो हुँदा विरोधै गर्न नहुने।
हजुर उनीहरूको विरोधै गर्न नहुने, विरोध गर्न नपाइने। राजाको विषयमा त एउटा शब्द उसको विरोध शब्द बोल्न नलगेर थुनिहाल्ने भयो त नि।
अँ।
अनि अब त्यस 46 साल आउने आउने बेला भएको रहेछ। हाम्रा साथीहरू, मेरो साथी मेरै बुवाको मामाको कुरा गरेन, बुवाको मामाको छोरा, कान्छा मामाको छोरा, ऊ पछि गएर हामी त अब आर्थिक स्थिति कमजोर भएर पढिएन।
अँ।
ऊ पढ्दै भोजपुरमा क्याम्पसमा पढ्न गएँ, चिसापानीमा एसएलसी पास गरेपछि पढ्न गएँ। ऊ चाहिँ साथी फेरि पढे पनि मलाई खोजी गरिहाल्ने, ऊ एक वर्ष कान्छा मभन्दा। अनि ऊ चाहिँ यो अखिलपट्टि रहेछन् होइन, विद्यार्थीको अखिलपट्टि रहेछन्। अन्त किताबहरू ल्याउने, यहाँ पढ्ने त्यो जनवादी गीतहरू किताब ल्याउने पढ्ने त्यो गीत, अनि गीत म पनि पढ्ने, सँगै सुत्ने हामी फेरि एकै ठाउँमा सँगै सुत्ने सँगै बस्ने।
ए अँ। अँ अँ। ए अँ।
अनि गीत पढ्दै गएँ, मैले गीत पढ्दै गएँ। पढेपछि अनि पछि गएर त्यो गीतको चाहिँ उसलाई सङ्गीत पनि अलि आउँदो रहेछ।
ए हजुर।
पछि त्यो प्रधान पञ्चकै व्यवस्था चल्दा चल्दै पञ्चकालमै अनि हामीले तिहारमा एउटा नाचगान गरौँ है भनेर साथी साथी भएर नाचगान गर्दै गएर यहीँ पर अहिले त्यो बाटोमा एउटा सानो दोकान थियो त, त्यो दोकानकै वरिपरि एउटा दोकान थियो, अम्बिका अधिकारी भन्नेको दोकान थियो।
अँ। हजुर हजुर। अँ।
त्योभन्दा पछाडि एउटा तिलकबहादुर खड्का भन्ने हाम्रो काका पर्नेको, भन्ने बुढे बाउले हिसाबले काका पर्नेको घर थियो। त्यहाँ गएर हामी जनवादी गीत गाएर नाचगान गर्दै थियौँ। त्यो वरिपरि दोकानमा चाहिँ प्रेमनाथ पोखरेल भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो, यहाँ पर खाल्लेका पोखरेल बाहुन, उहाँ हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो।
ए अँ।
उहाँ चाहिँ त्यहाँ हुँदो रहेछ प्रधान पञ्च। उता हामीले जनवादी गीत गायौँ, गाउने बित्तिकै हाम्रो दाइ पनि उहाँहरू तास खेलेर बस्नुभएको, तिहारको तास खेलेर बस्नुभएको रहेछ।
ए हजुर।
ए माइला, हाम्रो दाइलाई चाहिँ ए माइला त्यहाँ चाहिँ केटाहरू के गीत गाउँछ सुन सुन, त्यहाँ त अर्कै खालको गीत पो गाउँदैछन् त भनेर बुढाले भनेछन्। भनेपछि म त टोइलेटमा पिसाब गरेको थिएँ। अनि हाम्रो दाइ गएर चाहिँ त्यहाँ त्यही रमेशहरूलाई, हाम्रो रमेश भन्थ्यो त्यो मेरो साथीलाई, अनि रमेश मेरो मामाको बाउको मामाको छोरालाई काका भन्नुहुन्थ्यो। अनि यस्तो गीत त नगाऊ है, त्यहाँ प्रधान पञ्चले यसो भन्नुभएछ भनेर हाम्रो बुढा पनि अलिक क्रान्तिकारी विचारकै हुनुहुन्थ्यो नि त।
अँ।
अनि भनेर भनेपछि हामी फातोफुत्तो भागिहाल्यौँ।
गीतै गाउन नआउने।
अनि त्यहाँबाट हिँडिगयौँ, अन्त गयौँ। अनि त्यस्तो खालको जमाना थियो त्यतिखेर। पञ्चकाल टाइट थियो नि, यस्तो कहाँ यस्तो कहाँ, अहिले त खुला पऱ्यो, जसको जसले खुल्ला विरोध गर्न पाउँछ नि त होइन, जस्तो गरिबले होस् कि दुःखीले होस् कि।
टाइट टाइट। पायो पायो। हो
अहिलेको गणतान्त्रिक व्यवस्था अन्त कसैलाई मनपर्छ अहिले त्यो अब जस्तै राजतन्त्र मागिरहेको छ, त्यो सुन्दाखेरि चाहिँ कस्ताले किन यो मागेको होला यो व्यवस्था भनेर हामीलाई चाहिँ वाक्क लाग्छ थियो होइन।
हो
त्यो के बोलेको थियो त्यो हरामीले भनेर भन्छौँ। अन्त त्यो स्वार्थ बोले आफ्नो कुन स्वार्थ पुरा गर्नु परेको छ त्यसमा नेताहरूले त स्वार्थमा बोल्छन्, जनताको हितमा बोल्दैन त सबैको मान्छेले, आफ्नो व्यक्तिगत हितमा बोलेका होलान्, देश र जनताको हितमा त्यो बोलाइ त्यो चाहिँ अहिलेको हिसाबमा लाग्दैन।
हो।
त्यतिखेर निरङ्कुशता हामीले भोगेका होइन, त्यो त्यतिसम्म भोगियो होइन निरङ्कुशता पञ्चकालको हिसाबमा।
हो हो हो। त्यो बेला तपाईँहरूले गाएको जनवादी गीतको लाइन चाहिँ कस्तो थियो बुवा, याद छ अलिअलि?
लाइन त अब त्यो जनवादी गीतले चाहिँ अब त्यो पञ्चकाललाई चाहिँ तिरस्कार गरेर अब अलिकति प्रजातान्त्रिक लोकतान्त्रिक होइन गणतान्त्रिक हिसाबमा आउने खुला परिवेशमा आउने खालको गीत थियो त्यतिखेर।
हो।
त्यो गीतले त्यसरी दर्शाउँछ त्यो गीतले चाहिँ। अहिले सोच्दाखेरि चाहिँ त्यतिखेर केटाकेटी रहरले गायौँ होला त्यतिखेर हामीले होइन, अहिलेको हिसाबले त्यो गीत चाहिँ त्यसरी जनाउँदो रहेछ।
त्यही भएर तर त्यो प्रतिबन्धित गीत रहेछ। त्यो प्रधान पञ्चलाई चाहिँ त थाहा रहेछ होइन त
प्रतिबन्धित गीत रहेछ भन्नु अहिले सोच्दाखेरि चाहिँ उसलाई थाहा रहेछ र उसले कस्तो गीत गाउँदैछ न भनेर उनीहरूको विरुद्धमा गीत रहेछ नि त त्यो।
अहिले? उसले त अब
हामी त खुसियालीमा गायौँ हामीले होइन, यसो रमाइलोमा गायौँ, उसको लागि चाहिँ विरोधी गीत रहेछ।
खुसियालीमा अब त विरोधी गीत रहेछ। हो।
त्यसरी उसले चाहिँ त्यो भनेको रहेछ।
अनि त्यसो हुँदै आएपछि कति सालमा बिहे गर्नुभएको बुवा तपाईँले?
मैले त 35 साल फागुन 16 गते बिहे गरेको, त्यतिखेर केटाकेटीमै बिहे गरेको त्यतिखेर केटाकेटी म 17 वर्षको त थिएँ त्यतिखेर, 17 वर्ष लागेको थियो।
ए, केटाकेटी नै। आमा त्यतिखेरै ल्याउनु भएको?
म 15 वर्षकी त
म 18 साले 20 साले
ए हजुर।
केटाकेटी
अनि हजुरको छोराछोरीहरू कतिजना जन्मे? जन्म चाहिँ
जम्मा चारजना हेर्नुहोस्, चारजना चारजना
7जना, 4जना।
चारजना छोरै छोरी चारजना।
चारजना चारजना
अनि छोरीहरू?
छैन, छोरी नजन्मे, छोराहरू मात्रै।
छोरीहरू भएन, छोराहरू मात्रै। अब दुईजना त अब शहीद हुनुभयो।
हजुर।
यो कति सालमा हो यो दुईजना शहीद भएको?
60 सालमा होइन,
60 साल भदौ 15 गते घरबाट पक्रेर लग्यो संयुक्त सुरक्षा फौजले त्यतिखेरको होइन, पक्रेर लग्यो।
हजुर। अँ अँ
चिसापानीमा हामीले यस्तो त पक्रेर लग्यो। मलाई पनि सोध्दै थियो, सोद्धाखेरि अब मैले त्यही भने, अब हामीलाई तपाईँहरूले मार्ने कि अब सुरक्षा फौजले तपाईँहरूले मार्ने कि त त्यो माओवादीले मार्ने, तपाईँहरूले जोगाउने कि माओवादीले जोगाउने, हामी दोहोरो च्यापमा छौँ भनेर मलाई पक्रेर माथि बाटामा लगेपछि भनेपछि त्यो को हो म चिन्दैन, मलाई लड्नु एक लात्ती हान्यो बुटले, अनि लड्दै लड्दै ढलढल्नु भएँ, अनि पक्रेर मलाई लग्यो होइन, माथि नाटे पनि थाक्यो तर भन्ने ठाउँमा लग्यो, निकैजना मान्छे लग्यो हाम्रो छोराहरू सबै लग्यो, सबै छोराहरू लगेपछि अनि त्यहाँ लगेपछि सबैलाई सोध्यो, मलाई पनि सोध्यो, मलाई केही सोधेन, सोध्यो दाइ हो दाइ पनि लग्यो उयो।
अँ हजुर। अँ अँ अँ
अनि छोराले जेठा छोरालाई कुट्दै थियो होइन, कुट्दै थियो, माइलो छोरालाई पक्रेर पुर्याएको थियो, एक दुई थप्पड हान्यो, कुट्दै थियो, कुट्दा कुट्दै अनि जा त भनेर फेरि यस्तो गर्लास् भन्दा पनि कुन चाहिँ अब को हो को कुन पदको हामीलाई के थाहा होइन, जा भने म दूर दूर आएँ।
के थाहा? अँ
अनि घरमा आएँ, तिनै भाइ छोरा पक्रेर लगेको। सानो कान्छो छोरा चाहिँ 2 वर्षको हुँदा 54 सालमा
दुई पुरा परिचय
जन्मियो, 54 साल जेठमा कि वैशाखमा हो, जेठमा जन्मियो, 55-56 साल असारमा एकै रातको बिमारले बित्यो।
जेठमा।
अनि त्यसरी कुट्थ्यो कुट्दाको जा भनेर म फर्केर आएँ। त्यो यो चाहिँ सानो सानै थियो, सानो सानो भन्दा नि 60 सालको कुरा होइन, यो 45 सालको 15 वर्ष चाहिँ भएको रहेछ, कतिमा पढ्दै थियो त्यतिखेर।
ए हजुर।
यसलाई पनि मार्थ्यो पनि। अनि
अँ
पछि गएर यहाँ उसलाई पढाउँदै गरेको निर्मला मिस भन्ने तोरण अधिकारी भन्ने शिक्षक कहाँ हुन्थ्यो, निर्मला राई भन्ने, उहाँले बिहा गरेर राई बिहा गरेको थियो।
ए ए
उनले चाहिँ भनेछन्, यो के गरेको सर, यो मैले पढाएको विद्यार्थी हो, यो विद्यार्थी छोडिदिनुहोस् भनेर
अँ
भन्नुभएको छ।
अनि भनेपछि यसलाई छोड्दैछ भनेर दुई भाइलाई चाहिँ पक्रेर लग लग जासुसी निकै सुराकी परेछ कता कता कुरो बुझ्दा पछि होइन, सुराकी परेछ। अनि पक्रेर लग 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 दुई भाइ लग्यो, चिसापानी लगेर एक रात राख्यो, खोटाङ लगेर राख्यो। अब हामी डरले जान सक्यौँ होइन, सक्यौँ। यहीँ अब मलाई त कुटिरहेछ, कति अरूलाई कुटेको हेरिरहेको छु। अनि पछि फर्किँदै आउँदाखेरि अनि फर्केर आएँ, दूर दूर आएँ, देवबहादुर राईलाई लाँदै रहेछ, पछाडि फर्केर लाँदै रहेछ। अनि यहाँ चौतारामा बसिरहेको। अनि यसो हेऱ्यो, दाजु फर्किनु भयो, फर्किने फर्केँ भन्दा त हेऱ्यो हेर दाजु भन्दा पनि मोटो मोटो थियो निकै, अलिकति नेपाली काङ्ग्रेसको चाहिँ निकै प्रभावशाली नेता थियो र समाजसेवी बुद्धिजीवी खालकै मान्छे थियो, प्रभावशाली मान्छे थियो त्यो।
हजुर।
एकै भाइ छोरो, आमा बुढी। अनि उसलाई पनि लग्यो। लगेपछि अनि चिसापानीमा चाहिँ के के भयो मैले जाने। अर्को एउटा बिष्ट केटो उही ट्युसन गरेर पढ्थ्यो, दिपक बिष्ट भन्ने, ऊ बसै गयो अहिले, उसका बुवा आमा विराटनगर छन्। अनि लगेपछि उही ट्युसन पढेको कोठाबाट पक्रेर ल्याएछ।
हजुर हजुर।
मेरो भतिजो दाइको छोरो साइलो र उसलाई कसो कसो त्यो अलिक चङ्खो साइलो फुत्ते कुहिरो लागेको रहेछ त्यतिखेर।
ए ए अँ अँ अँ
उसले भन्थ्यो पछि भागेर आएछ, घरमा आयो कताबाट घुमेर भाग्न सफल भएछ, कसरी कसरी भाग्न सफल भएर त्यो चाहिँ पक्रेको छ, उम्केर भागेछ, भाग्न सफल भएर आयो। आएपछि अनि तल अलिक तल छ दाइको घर, म ती थिएँ, आइस आएँ म त्यसो उम्केर आएँ। दाजुलाई भाइलाई के गर्ने हो भनेर, ल तँ यहाँ त यहाँ नबस, तर अब दाजु भाइलाई मार्छन् होला, हामीलाई टार्गेट बनाएका छन्, पक्कै मार्छन् होला भनेर भने। अनि त्यसरी पक्रेर कति मान्छे लगेर कति पक्र्यो कति छोड्यो। अनि त्यो चाहिँ लगेर जलबहादुर राई भन्ने एकजनाले पक्रेर पछि ऊ पहिले हाम्रो पनि केटो दुई चार दिन पार्टीमा हिँडेको थियो, पछि आत्मसमर्पण गरेर बसेको, यहाँ निजी शिक्षक गर्दै थियो नि त राप्रेपानीमा।
अँ अँ अँ
अनि पछि लगो लगो त्यतिखेर भयो, लगेर अनि चारजनामा
अँ
दोहोरो भिरन्तमा चिसापानीमा चारजना माओवादी मारियो भनेर रेडियोमा हामी सुन्थ्यौँ। त्यतिखेर केही मोबाइल सोबाइल केही थिएन, रेडियोमा सुन्यौँ। मारो भनेर रुवाबासी भयो, सबै बेला रुवाबासी गरियो। फेरि सबैजना मारेन होला, यो मिडियाले झुटो बोलेको होला भन्ने भयो।
अँ
भन्ने भएपछि अनि पछि खोज्दै खोज्दै गयौँ। त्यो देवबहादुरको त कोही थिएनन्, छोरा छोरीहरू मसिना थिए, श्रीमती मसिना छोरी लडीका बाल्टा मुटु थिए, आमा बुढी।
अँ
अनि उहाँ जेठु आछन् देवबहादुरका जेठुवा भोजपुर पावला, अहिले पावला अहिलेको चाहिँ आमचोक गाउँपालिका कति नम्बर वार्ड पर्छ कुनै, त्यतिखेर पावला गाउँ पञ्चायत ए गाविस थियो जेठु आछन्।
हजुर हजुर। अँ अन्त अँ
उनका जेठु म दिपक विष्टका बुवा कर्ण विष्ट।
अँ दिपक विष्ट। अँ
अनि खोज्दै गयौँ, खोज्दै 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 गयौँ। जाँदा त अनि एक ठाउँ सीतापोखरीबाट पर्थ्यो, एउटा छोरी मान्छेले भन्यो, नानी हो कहाँ घर? अब चिसापानी। अनि कता हिँड्नुभएको? अब ढाँट्यौँ भने यस्तो यस्तो भएर हिँडेका आमा भनेर भन्यो। नानी हिँड्न पनि डर मर्दो भयो, यहाँ तल ल्याएर चारजना मान्छे मारेको छ, यहाँ मारेको छ अरे, सीतापोखरीभन्दा अलिक परतिर यहाँ मारेका छन् अरे। अब त हिँड्न त कसरी हिँड्नु भयो अरे, हिँड्न पनि डर मर्दो भयो भने पक्कै हाम्रा छोराहरू हुन् भन्ने भयो। भएपछि त्यो पनि जिल्लासम्म पुग्यौँ।
अँ
पुगेपछि सोधखोज गर्दाखेरि छैनन् मारेका भनेर भन्यो। एउटा मान्छे लाएर पुलिसलाई सोध्न लायौँ। सोध्न लाउँदाखेरि त्यहाँ पनि पुलिस हामीलाई निकै तङ्ग गर्यो। हेर्नुहोस्, पुलिसले निकै तङ्ग गर्यो।
अँ
बसेको ठाउँ पनि हाम्रा झोला यसो थिच्ने छाम्ने गरेर गऱ्यो। वरिपर निक्लिनु त बुढाथोकी घर छ, त्यहाँ बसेका थियौँ।
हजुर हजुर।
त्यो बुढाथोकी छ नि त त्यहाँ डाँडामा, त्यहाँ बस्यौँ।
अँ
आएर तङ्ग गऱ्यो, निकै सिभिल पोसाकमा आएर तङ्ग गर्ने गऱ्यो।
अँ
गरेपछि त्यहाँदेखि एकछिन बस्यो, सोध्नु मान्छे छैन, मान्छे पक्कै अब यहाँ छैन, आएका छैन। त्यहाँ कोही मान्छेलाई थानामा बुझ्न लाउँदाखेरि आएका छैन भने एउटा हलदार रोकेर हामी त्यहाँबाट हिँड्यो हिँड्यो पछि पछि लफ्याङसम्म आयो सिभिल पोसाकमै।
ए अँ
पछि गएर बुझ्दा त्यो हलदार आयो, त्यहाँबाट घर आयो। घर आउँदा आउँदा छैनन् भनेपछि रुवाबासी भयो। त्यतिकै आफ्नो अब धर्म संस्कार अनुसार अन्त्येष्टि कार्यक्रम गऱ्यौँ, गरियो, सक्यो। त्यस्तै खेपियो। हेर्नुहोस्, चार भाइ छोरामा दुई भाइ तिन भाइ हो, एउटा आफ्नै कालगतिमा दुवै त्यहाँ लगेर समितिको सुरक्षा फौजले मारिदियो, मार्दैछ भनौँ न होइन। त्यो सबै बुझ्यो,
त्यसपछि अब त्यो घटनाक्रम एउटा दुःखद घटनाक्रम भयो। त्यसपछि अब फेरि आफूलाई त सम्हाल्नु त पर्यो नै होइन, सम्हाल्दै अगाडि बढ्नु पर्यो।
सम्हाल्नु पऱ्यो।
त्यो क्रममा यहाँले बिचमा केही अरू पेसा व्यवसाय गर्नुभयो कि भएन?
मैले केही गरिनँ, यो खेतीकै हिसाबले त्यसरी चलाएँ, जीवन चलाएँ, छोरा पढाएँ, दुःख गरेँ होइन, दुःख गरेँ।
त्यही खेतीपाती नै? अहिले अब त
म त अरू सिप थिएन, म काठ काट्थेँ, आरा काट्दै काट्दै
अनि पछिल्लो त अब ए आरा काट्नुहुन्थ्यो। ए अनि आरा काट्न नै धेरै ठाउँ जानुभयो, त्यसैबाट
छोरा पढाएँ, छोरा पढाएँ। ए त्यसैबाट आरा त्यसैबाट यसो जीवन चलाउने काम, परिवार चलाउने काम गऱ्यो, माछा मासु खाने, छोराछोरी पढाउने होइन गरियो।
जीवन। पछि पछि त अब अलिक छोरा, सानो छोरा त बढ्दै गएपछि अलिक पालो पनि पाउनुभयो होला होइन?
अलिक केही
पालो पाउँदै गइयो, काम सजिलो पनि हुँदै गयो। अनि अब समय हजुर।
अलिक केही अथवा अहिले चाहिँ अथवा हुँदैछ। पछि म यो म अहिले 7-8 वर्ष अगाडिसम्म चाहिँ दुःखै गरिराखेको नि, छोरालाई काम पनि लगाइनँ, एउटा छोरो मर्दा मर्दा भनियो, आफूले दुःख गरियो।
अनि बिस्तारै समाजसेवामा पनि लाग्नु भएको छ,
त्यो समाजमा म आफै लागेको न समाजले
समाजले समातेर लाए। अनि अहिले
विश्वासै किन प्रतिस्पर्धा गरेर मैले होइन, यसो समाजले गर भन्दै गरेर गर्दै गर्दै ल्याएको छ, दुःख सुख गरिँदैछ, जाने जाने नजाने गर्ने त्यो मान्यता गर्दा नि।
अलिक घाम के अरे पछि बिस्तारै खानेपानी के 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 संस्थाहरू आउन थाल्यो। यो सुरुमा यो चिसापानी यो खुट्टामा विकासे काम गर्नलाई सङ्घ संस्थाहरू आएको पहिलोचोटि आएको चाहिँ कतिको थाहा पाउनुहुन्छ? कुन संस्था आयो होला?
पहिलोचोटि चाहिँ यो बहुदल आएपछि मात्रै हेर्नुहोस्, बहुदल आएपछि अनि बहुदलमा लड्दै गयो हामी, एमाले भयो त्यतिखेर।
बहुदल आएपछि, त्योभन्दा अगाडि त आउने कुरै भएन।
दाई यता काङ्ग्रेस पनि हुनुभयो, अनि त्यो काङ्ग्रेसबाट काङ्ग्रेसै हुनुहुन्थ्यो दाई। म त्यतिखेर बहुदल आएपछि 46 सालमा बहुदल आयो, राजनीतिक अनुभव थिएन त्यतिखेर। अनि कोइला खानी गएँ हेर्नुहोस् 47 सालमा, 47 साल कार्तिकमा कोइला खानी गएँ। कोइला खानी गएर अनि काम गरियो होइन। काम गरेपछि अनि यसै
चिसो पानी छ बहिनी।
12-15 हजार त्यतिको कमाइयो 47 सालमा। अनि त्यतिखेर अब त्यो मनी ट्रान्सफर यसरी ब्याङ्ककै ट्रान्सफर केही पनि थिएन, अनि बोकेर आउनुपर्ने पैसा आउने साथीलाई पहिले 7-8 हजार कति पठाइदिएँ दाजुलाई।
त्यही त।
दाजु अब एकै ठाउँ थियौँ, छुट्टिएको थियौँ, यहाँ हाम्रो घर यही थियो पहिले, यहाँ तल यही घर छ त्यहाँ थियो। अनि पठाइदिएँ। पछि आउँदाखेरि 3-4 हजार पैसा लिएर आएँ।
अनि
अनि आए पछाडि उहाँ चाहिँ बस्दाखेरि पनि राजनीतिक कुरा हुन्थ्यो क्या, म चाहिँ अनि अरू कोही काङ्ग्रेस हुन्थ्यो, कोही के, ती बहुदलका भगौडाहरू, प्रधान पञ्चहरू त्यस्ता पनि भेटेँ मैले। यो साउने गाविसको चाहिँ प्रधान पञ्च, गाउँ पञ्चायतको प्रधान पञ्च रुद्रबहादुर खड्का भनेर एक ठाउँ भेटेँ। त्यतिखेर हाम्रो भान्जा हुनुहुन्थ्यो, उनकै गाउँ पञ्चायतको चाहिँ एउटा जनता भनौँ न, उहाँको भोटर हुनुहुँदो रहेछ।
ए अँ।
अनि भन्नुभयो उहाँले, ए रुद्रे भेटिस्, प्रधान पञ्चबाट दुनियाँ हप्काउँथिस्, आइस् भनेर भन्नुभयो। नकराई कृष्ण बजिया ठट्टाको हिसाबमा होइन। त्यो एकजना प्रधान पञ्च भेटेँ मैले त्यहाँ, मैले त केही बज्यो भन्न। अनि
अँ।
त्यसरी नि त्यहाँ बिताएँ। अनि 2-4 पैसा लिएर आएँ पछाडि। अनि मलाई चाहिँ त्यहाँ पनि अनि कम्युनिस्टकै कुरा गर्न मात्र, कम्युनिस्ट साथीहरू त्यहाँ पनि त्यो त्यसरी गएका मान्छेहरू हुँदो रहेछ नि त्यहाँ, सबै चिनजान त भएन, गफ गरियो।
अँ। अँ।
अनि वामपन्थीको कुरा गर्ने म चाहिँ जानेसम्मको यसो कति जान्छ त्यो वामपन्थीको कुरा गर्थेँ।
ए
अनि त्यहाँबाट खै आयो घरमा आएपछि यसो हेर्छु यहाँ त चहलपहल काङ्ग्रेसको मात्रै छ, यहाँ यसो हेर्छु उता झन्डा गाडी छ, उता झन्डा गाडी छन् काङ्ग्रेसका।
अनि हजुर।
अनि म कोइला खानेबाट त्यतिखेर हिँड्ने चलन, झोला बोकेर लुखुर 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 आएँ। चिसापानीमा मलाई चिन्थे कम्युनिस्टबाट देवेन्द्र श्रेष्ठ भन्ने पछि
अँ।
गाविस अध्यक्ष बन्नुभयो, उपाध्यक्ष हाम्रो दाइ बन्नुभयो 54मा आएँ। ए गणेश भाइ आउनुहुँदैछ?
ए अँ।
आउँदैछ दाजु भन्दा, यो झन्डा तान्नु नानु भनेर झन्डा लिएर आएँ। दाइ काङ्ग्रेस हुँदो रहेछ त्यतिखेर, झन्डा लिएर आएँ, झन्डा राखेँ एक दुई दिन। अनि दाइले भन्नुभयो, ए केटा त्यस वाजीपालामा सुक्रिमका काङ्ग्रेसको टिकट काटेछ, जा त टिकट काटेर लिएर आइज भन्नुभयो। मलाई काङ्ग्रेसको टिकट काट्न मन लागेन हेर्नुहोस्। नलागेपछि अनि खै दाजु कता जानुभएको थियो?
अँ।
मेरोबाट बाँस ल्याएर अनि त्यो हँसिया हथौडाको झन्डा ठ्याक्क घरको सुरमा गाडेँ, फर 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 झन्डा फहराउनु थालेपछि बुढाले किन झन्डा गाडेको भन, चुप लाएर बस्नु, जिनामारी गाडेको नि, कम्युनिस्ट बन्न भने मैले बुढालाई।
अँ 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 अँ
अनि डराउँदै डराउँदै दाजु धक पनि लाग्थ्यो त्यतिखेर। अहिले जस्तो खुला बोल्ने सकिँदैन, आफूभन्दा अग्रज छ, खुलेर बोल्न सकिँदैन थियो, डर लाग्थ्यो।
खुला थिएन। अँ अँ
उहाँले डराउँदै डराउँदै बुढाले उखाल्नु मलाई है बुढाले कसरी कसरी यहाँका सामन्तीहरूको पेलाइ अनुभव अनि बुढालाई हुँदै गएछ, उखाल्न सक्नु भएन। अनि हुँदै गएर त्यत्तिकै गाडेर बसिराखेँ। राजनीतिक अभियानमा यो छोराको पुष्प बस्नेत लगायत त्यो टोली 8-10 जना यहाँ पराडो बाटो, अहिले पो गाडी बाटो भयो, पराडो पैदल बाटो थियो, हजुरलाई थाहा छ नि त होइन, त्यहाँ बाटो थियो।
हजुर। अँ पहिला त ठाडो बाटो थियो। अँ
त्यतिखेर हिउँदको बेला त खुल्ला जग्गा, यसो हेरेको छन् झन्डा, काहीँ झन्डा छैन गाउँमा त। लुर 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 आयो बेलुका आए, हामी हजुर यहाँ बास पाइन्छ, पुष्प त्यतिखेर थाहै थिएन, पाइन्छ होला भनेर भन्नुभयो।
अँ ए
दाजुले बसेँ, बस्दा बस्दै अनि यहाँ दुई चारजना मान्छे यसो भेला गर्न सकिन्छ, सकिन्छ होला भनेर दाइले भनेपछि दुई चारजना मान्छे भेला भयो। अनि राति बसेर यस्तै हामीले यसरी हेरेका यहाँ झन्डा देख्यौँ, हजुरसँग गफ गफ गर्नु मन लाग्यो भनेर खानासाना बनाउनु लाग्यो अरे। भाउजूहरू हुनुहुन्थ्यो, भाउजू तपाईँको भाउजू आमा हुनुहुन्थ्यो थिए अरे।
अँ
भात पकाउने काम गरेँ। यता उनले प्रशिक्षण दिन थाले, यस्तो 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 है, पार्टीमा यसरी लाग्नुपर्छ, यसो यो दाजु हामी एक खालका अन्याय अत्याचारको विद्रोही हौँ, हामी अब एउटा स्वतन्त्र न्याय खोज्ने मान्छे हौँ, हामी द्वन्द्वात्मक भौतिकवादी हौँ, हामीले त्यो खालको विचार बोकेर हिँड्नुपर्छ भन्दै भन्दै प्रशिक्षण दिनुभयो। सबै कुरो त मैले बिर्सिहालेँ।
अँ
प्रशिक्षण दिएपछि त्यहाँदेखि अनि दाइ पनि त्यो काङ्ग्रेसको टिकट त्यागेर कटिबद्ध हुनुभयो।
अँ अँ
अनि हुँदै हुँदै त्यहाँबाट बुढा 49को स्थानीयमा वडामा उठ्नुभयो, हार्नुभयो। अनि हार्नुभयो, त्यहाँबाट लडिरह्यौँ, लड्दा लड्दै लड्दा लड्दै पछि 54मा आएर अनि बुढाले अनि जित्नुभयो होइन, उपलब्धि जित्नुभयो।
अँ ए अँ
जित्दा जित्दा त्यहाँदेखि अब माओवादी द्वन्द्व सुरु भइगयो।
वाह
भएपछि अनि एमाले नै थियौँ हामी, 2063सम्म एमाले नै थिएँ म।
त्यो बेला अँ
जब छोराहरू मारिए, मारिँदा पनि आफ्नो अब लागिराखेको पार्टी किन छोड्नु भनेर
ए ए एमालेमै हुनुहुन्थ्यो।
एमालेमै 63 सालसम्म एमाले थिएँ।
अँ
63 सालमा शान्तिकाल भयो, शान्ति सम्झौता भएपछि अनि खोटाङ बजारमा सुरेश कार्की, सुमन प्याकुरेल लगायतका विशाल भट्टराई लगायतले कार्यक्रम गर्नुभयो।
अँ
दाइ जानु भएन, एकजना नरेन्द्र कार्की पनि लिक्क पोखरीबाट हाम्रो बसाइ आउनुभएको थियो, गर्थ्यो, उहाँसँग जाउँ है दाजु भाइ भनेर सँगसँगै गयौँ।
ए हजुर।
उहाँ गएपछि तिलक बस्नेत त्यो माथि तिलक बस्नेतसँगै गयौँ।
अँ तिलक बस्ने। अँ
गएपछि ल मेरो एउटा निवेदन लेखिदिनुहोस्, उहाँ चाहिँ इलाका कमिटीको सचिव हुनुहुन्थ्यो, त्यो भनेर लेख्नुहोस् है, म त हात पनि लाग्दैन भनेर उहाँले लेखिदिनु भयो।
अँ
यो द्वन्द्वमा मेरो अन्यायमा छोराहरू मारिए, त्यसको विषयमा एउटा चाहिँ सम्बन्धित निकायमा आफ्नो मसँग क्षमता छैन, क्षमता मान्छे सम्बन्धित निकायमा पुर्याउने काम गरिदिनु होला भनेर एउटा निवेदन इलाकाबाट दिएँ।
ए
हेर्नुहोस्। अनि एउटा जिल्ला कमिटीलाई दिएँ निवेदन, एउटा चाहिँ केन्द्रीय वैकल्पिक सदस्य सुरेश कार्की त्यतिखेर त्यहाँ दिउँ भने त्यहाँ त नदिउँ है भनेर तिलकले भन्यो।
ए ए ए अँ
ल भनेर जिल्ला कमिटी सचिव विशाल भट्ट थिए, जिल्ला कमिटी एउटा निवेदन दियो, एउटा इलाका कमिटीलाई निवेदन दियो, इलाकाले जिल्लालाई दियो।
ए ए
त्योपछि खोजी हुन्छ होला भनेर भनेको, पछि के खोजेन खबर। पछि पो दाइले अनि यस्तो निवेदनको के निर्णय आएको छ त भनेर दाइ पार्टी कमिटीको बैठकमा जानुभएको थियो जिल्ला।
अँ
जाँदाखेरि अनि केही पनि माओवादी नै भनेर निर्णय भयो दाजु, यो केही पनि हुँदैन भनेपछि ए मलाई माओवादी गलत आएको भनेर माओवादी, अनि म कटिबद्ध माओवादी भने लाग्यो।
ए अनि यो बिचमा अँ
हेर्नुहोस्, पहिले पनि अब शासक त गरियो होइन, अनि त्यसरी त्यो म माओवादी हुन्छु भनेर अनि त्यो कटिबद्ध माओवादी भइगयो रहेछ।
ए यो बिचमा तपाईँलाई नि धेरै अब त्यो दलको मान्छेहरूले, पार्टीका मान्छेहरूले अथवा गाउँको मान्छेहरूले चुनाव लड्नुपर्छ चाहिँ भनेनन्?
कसैले भनेको छैन मलाई, मैले माग पनि गरेको छैन। माग किन गर्नु माग, त्यो स्वार्थ, त्यो त स्वार्थ भयो नि त, राजनीति स्वार्थ। मलाई लाग्यो स्वार्थ होइन, जबै शर्तमा जाने होइन, अब खोजी भयो भने जाने, नभए नजाने, त्यही छ।
अँ
मलाई हुनुपर्छ भन्न पनि कसै कतै कसैलाई भनेको छैन।
अब तपाईँको अनुभव छ नि बुवा, मलाई लागेको तपाईँको अनुभवमा यो अब यो त धारा खानेपानी त पहिला थिएन होला पक्कै।
अनि थिएन
कति सालमा पहिलोचोटि यहाँ खानेपानी पाइप बिछाएर ल्याइयो त्यो के कति याद छ?
59 सालमा हेर्नुहोस्, 59 सालमा अनि आयो।
59मा मात्र?
म दुःखले दाई खानेपानी त्यो अध्यक्ष उपाध्यक्ष हुनुभयो उसको गाविसको उपाध्यक्ष भएको उसमा खानेपानी दियो, जिल्ला खानेपानीले एउटा हाम्रो गाविस बराबर 55 धारा दिएको थियो।
हजुर हजुर। अँ, त्यो बेलाको।
त्यसको अध्यक्ष चाहिँ यहाँ छत्रबहादुर खड्का भन्नेलाई पहिले राखियो होइन।
ए हजुर।
अनि पछि देवेन्द्र श्रेष्ठ अध्यक्ष, दाई उपाध्यक्ष गाविसको।
अँ
देवेन्द्र श्रेष्ठले भन्नुभयो, पार्टी फरक, काङ्ग्रेसको मान्छे छत्रबहादुर खड्का।
अँ।
अनि दाइसँग सल्लाह गर्छ, दाइ म विभिन्न अब अध्यक्ष परेँ, गाविसको कार्यव्यस्तताले भ्याउँदिनँ, यो खानेपानी त्यतिखेर त दुई दोहोरो पद लिन पाइन्छ नि त, खानेपानी अध्यक्ष तपाईँ बस्नुहोस्, तपाईँ बस्यो भने ठिक छ, फाल्टु मान्छे राख्नु हुँदैन राजु, काम नराम्रो बन्न सक्छ, भोलि हामी गाविसको प्रति त कम्प्लेन आउँछ, तपाईँ बस्नुपर्छ भनेर भनेपछि पछि फेरि पुनर्गठन गरेर दाइलाई अध्यक्ष बनाएर दाइ अनि यो खानेपानीको काम दाइले गराउन सुरु गर्नुभयो।
ए ए अँ।
सुरु गर्न थालेपछि अनि यही काम मैले गरेँ।
ए
59 साल पुस 9 गतेदेखि यो काम सुरु गरेर पछि चैतमा सक्यो।
ए अँ।
पछि आएर कति गते द्वन्द्वको बिचमा पनि एकजना नाम बिर्सिगएँ मैले, ओभरसर आउनुभयो यहाँ, यतिराज नारायण शाह भन्ने आउनुभयो।
ए अँ।
उहाँले तालिम गराउनु भयो हेर्नुहोस्, हामीले 5 दिन तालिम गराउनु भयो। अनि त्यो काम गरेपछि अनि काम मलाई अनुभव भयो खानेपानीको गर्दै गर्दै अनि त्यतिखेर काम अनि मैले चाहिँ सुरुदेखि लास्टसम्म काम गरेँ।
अँ।
अनि त्यो अनुभव कहीँ केही गरेर पढेर होइन, अनुभव भयो। अनि काम गर्दै गर्दै दुई चार पैसा यसो दाई काम गरेर नि, हाम्रो दाई पनि अलिक लोभी लोभी, अनि त्यतिखेर पुस माघ फागुन चैत 4 महिना काम गरेर 9,000 पैसा सिर्फ दिनुभयो मलाई।
यो हजुर। अँ।
अनि एउटा साउ थियो यो घर किन्दाखेरि, एक त साउ तिरेँ मैले, अरू नै भने त्यति दिनु भने त्यति थियो।
ए अँ।
अब म त दिनदेखि डर लाग्ने हेर्नुहोस् होइन, सोझो मान्छे म, त्यो त्यति तिर्यो।
अँ।
अनि त्यहाँ अनुभव चाहिँ बटुलेँ मैले त्यतिखेर। अहिले खानेपानीमा जहाँ यसो बिग्रियो भने साथीहरूले बोलाउँछन्। अहिले तल एउटा योजना सकिदिएँ, निरज राई भनेर एउटा योजना प्रदेशको, त्यो सकिदिएँ।
ए ए अँ।
अनि अहिले आफ्नो यो अलिकति बजेट पारित गरिदिएर त्यो आफै बसेर गर्दैछु, गराउँदैछु। अध्यक्ष यो साल एउटा केटोसँग अनुभव छैन, फर्जतिर काम गर्छ, ल है काका तपाईँलाई भनेर अनि यो गर्दैछु। दुई चार पैसा अहिले पनि 65 वर्ष पुग्न 3 महिना बाँकी छ, दुःख गरेर खाँदैछु त्यति नै।
पुग्यो। अनि यो तपाईँलाई अब त्यो लामो अनुभव छ, त्यो बेला पनि विकास त अलिअलि थियो होला, तर त्यो अहिले विकास भएको छैन नै भन्छ नि मान्छेहरू, अहिले पनि भएको छैन भन्छ होइन?
त्यो बेला त कति हो कति नै हजुर, त अहिले त मान्छेलाई चाहिँ चित्त चाहिँ बुझ्दैन होला, हुनुपर्ने जति भएको छैन होला।
अँ
त्यो चाहिँ अब सबै कुरा होइन, राज्यले कति बजेट छुट्याएको हुन्छ, कति अब घोटाला हुन्छ कति के, तर पहिलेभन्दा विकासै।
अँ अँ
अब गाडी थिएन यहाँ, हामी फतेपुरको नुन बोकेर आएको हेर्नुहोस् होइन, अस्तिसम्म यो बाटो खनिएपछि त्योभन्दा पछाडि पनि गएर बेलटारबाट सामान नुन बोकेर डोकामा हामी खप्पर डेकान गरेर ल्याएको हो।
अँ अँ।
अहिले त अब ट्र्याक्टरले घरैमा ल्याउँदैछ। कति विकास भएको त्योभन्दा हेर्नुहोस् विकास भयो।
यहाँबाट नुन बोक्न चाहिँ बेलटारै जानु पर्थ्यो?
बेलटार पहिले फतेपुर, अनि पछि गएर बेलटार सहर, बेलटारबाट ल्यायो पछि हेर्नुहोस् फतेपुरसम्म पुगेको।
बेलटार कि फतेपुर? फतेपुर। अँ
नहर भन्दै त्यतिखेर फतेपुरलाई, त्यहाँ त्यो चन्द्र नहर भनेको चन्द्र शमशेरको पालामा एउटा सानो नहर रहेछ, त्यो त्रिजुगा नदीबाट लगेको।
अँ।
अझै नहर नहर भन्थ्यो, फतेपुर भन्दै थियो, अहिले फतेपुर भन्छन्।
पहिला नहर।
अनि
पहिला यहाँबाट फतेपुर कति दिनमा पुगिन्थ्यो बुवा?
एक दिनमा बेलटार, भोलिपल्ट बिहान गयो फतेपुर पुग्यो।
अँ ए अँ।
फतेपुर पुग्न पनि हिँडेर 3 घन्टा लाग्थ्यो हेर्नुहोस्। अनि 3 घन्टा गयो, अनि भारी हाल्यो, फर्केर आएर बेलटारमा बास बस्यो।
ए अँ।
भोलिपल्ट आएर फेदी खन्याबास भन्छ, त्यहाँ बास बसेर अनि पछिपल्ट घर आएको थियो। त्यस्तै छ, 4 दिन आइपुग्थ्यो।
ए ए 3-4 दिनमै आइपुगिन्थ्यो यहाँ आउनु चाहिँ। ए अब अहिले त त्यो नुन फलाम किन्नलाई जानुहुन्थ्यो होला होइन?
अनि घाटमा नाउ लाग्थ्यो, नुन फलाम मट्टीतेल त्यतिखेर
अहिले त उसो त यहाँ आँगनमै आइपुग्छ।
आँगनमा आइपुग्छ। बत्ती छ हेर्नुहोस्, बत्ती छ।
अँ
त्यतिखेर स्वास्थ्यको सुविधा थिएन, झाडा पखाला लाग्थ्यो, यो झाडा पखाला धेरै लाग्छ भने पानी खाने दिँदैन थियो बिमारीलाई हेर्नुहोस्, पानी खान मेरो ठुली कान्छी दिदी झाडा पखालाले त्यतिखेर भेटेको रहेछ।
अँ अँ
अनि पानी खान नदिएर पानी खान दिनु हुँदैन भन्थ्यो, दबाई गर्थ्यो तर पानी खान दिँदैन, दबाई जडीबुटी। त्यहाँ के अरे हेल्पर केही थिएन, स्वास्थ्यको कुनै सेवा थिएन, त्यत्तिकै सुकेर मर्नुभयो।
अँ
एकजना अर्को यहाँ हाम्रो काकी पनि त्यसै गरी मऱ्यो, त्यो मलाई अनुभव छ, त्यसरी मरिन्थ्यो मान्छे। अहिले त त्योभन्दा अलिक केही न केही धेरै नै सुविधा छ हेर्नुहोस्।
अँ त्यतिखेर त्यो पानी अब त्यो डाइरिया भयो के भयो पखाला लाग्यो भने पानी नै खान नदिने चलन रहेछ है।
पानी खान दिँदैन त, दिँदैन थियो पानी खान, पानी बन्द गरिदिन्थ्यो।
त्यो चाहिँ चेतनाकै कमी कि के भएर होला त?
चेतना कमी, अब कुनै त्यस्तो खालको अब चेतना फैलाउने मान्छे कोही स्वास्थ्य सम्बन्धी चेतनाको विकास थिएन।
अँ
अहिले त अब डक्टरले पनि त्यहाँ जाँदा सिकाउँछ केही केही कुराहरू, यसो नखानुहोस् यसो नखानुहोस्, फोहोर मैला।
अँ। पछि अब त्यो विकास निर्माणको कुरा भयो, शिक्षामा पनि अब चिसापानीमा मात्रै स्कुल थियो, यहाँ स्कुल सुरु गर्नुभयो होला।
थिएन।
यो स्कुल चाहिँ कहिले सुरु गर्नुभयो यहाँको? तपाईँहरू को को मिलेर गर्नुभयो?
2030मा स्कुल स्थापना भएको स्कुल चाहिँ खाल्ले भन्ने ठाउँ पर,
ए अझै यहाँ होइन, अलि उता?
यहाँ अलिक पर खाल थियो कि स्कुलभन्दा अलिक उता पश्चिम दक्षिण पश्चिमपट्टि त्यहाँ थियो।
ए अँ
यहाँ चाहिँ पछि सारेको हेर्नुहोस्।
ए
त्यतिखेर हामीले के सहयोग गर्न थिए मात्रै थिएन, यसो काठसाठ बोक्ने सहयोग गरियो हामीले, काठ बोक्ने गर्ने मैले भन्दा दाजुले।
ए ए
त्यतिखेर अब 30 सालमा स्थापित, म 12 वर्षको थिएँ होइन।
अँ
अनि त्यता अरू कोही साथीहरू त पढेँ, म त चिसापानी त्यति पढेँ।
चिसापानी स्कुल चाहिँ यहाँको यो अहिलेको सानो स्कुल छ नि यहाँ तल गाउँको, यो स्कुल चाहिँ कहिले स्थापना भयो?
यो हाम्रो स्कुल नाटेपानीको रजनी भाभी, यो त कति सालमा सार्यो भने 30 सालमा स्थापित भयो।
अँ यहाँ हाम्रो यहाँको खुट्टाको।
30 सालको स्थापित मैले त्यो भुलेँ, त्यसको चाहिँ मलाई याद छैन।
ए
यहाँ सारियो, यहाँ सारेपछि चाहिँ अनि यहाँ सार्दा पनि भएको यसो आफ्नो अथवा आर्थिक भौतिक सहयोग 200-400 आर्थिक सहयोग पनि गरियो, भौतिक सहयोग गरियो।
ए ए
अहिले पछि गएर शिक्षा सम्बन्धी अब चासो भयो गर्दै अहिले त यसो जग्गा किन्ने काम पनि त्यहाँ गरियो, अहिले पनि गरेको थियो। अक्षय कोष खडा गरौँ भन्ने एउटा योजना बनाएको छ, सक्सेस हुन नहुन आफ्नो ठाउँ छ, सक्सेस भइछ।
यो पनि पुरानै स्कुल रहेछ।
पुरानो स्कुल 30 सालमा स्थापित भएको स्कुल हो। अनि पर थियो, परबाट सारेको कति साल भएर सारियो त्यहाँ सर, त्यसको त्यो फाइल इतिहास हेर्नुपर्छ, त्यहाँ उसमा लेखेको छ, त्यसको रेकर्ड छ यहाँ, त्यो हेर्नुपर्छ।
ए ए अँ
त्यो कुरो मैले विवाह अध्यक्षतामा पनि एक कार्यकाल भएँ, अनि तर त्यो मैले सोधिनँ हजुर।
ए अनि यो गाउँघरमा तपाईँ त्यत्रो उमेरदेखि हुनुहुन्छ, साव खोलामा माछा मार्न चाहिँ कतिको जानुहुन्थ्यो?
त्यहाँ ए जान्थ्यो उहिलेदेखि बल्छी खेल्न, बाली थुन्न जान्थ्यो, बाली थुन्न जान्थ्यो।
जानुहुन्थ्यो है? त्यो साव खोला पहिलादेखि यस्तै थियो कि अलिक ठुलो थियो, कस्तो थियो पहिला?
अलिक फराकिलो थियो त्यो, अहिले त बारीमा त्यति जानु छोडो होइन, बारी जानु छोडो, त्यो रुखपातहरू त्यो फराकिलो थियो।
अँ
अनि अहिले बिचरा खेतसेत पनि निकै बिरायो बगर छोडेको ठाउँमा धेरै बाढीले क्षति गर्थ्यो, अहिले त्यति क्षति गरेको छैन।
खेत त्यति धेरै खेत बिराएको थियो कि थिएन पहिला?
पहिला थियो खेत त थियो, सागा खेत त टन्नै थियो पहिलेदेखि नै खेती, पहिलेकै खेत हुन्, बरु अहिले बजिन सुरु भए यसो छेउछाउका छोडिसके, तर खेत त प्रशस्तै।
खेत थियो है? छोडे।
हाम्रो उखान पनि छ, रावाको माछा सावाको भात भन्थे होइन, रावाको माछा धेरै पनि सावा खोलाको भात धेरै।
अँ अँ
अब खेती चाहिँ योग्य जमिन पहिलेदेखि हाम्रो थियो रहेछ, पहिलेदेखि नै। अलिअलि खोलाले काट्नु, अलिअलि बढ्नु घट्नु बेग्लै कुरा हो, तर खेत चाहिँ टन्नै हाम्रो सावा खोलाको खेत टन्नै।
अँ ए
खुट्टा एरियामा चाहिँ धान खेत धान धेरै फल्ने हुनाले उल्लेखतिर मान्छेहरूले यताका केटाहरूलाई छोरीहरू दिन खुब रुचाउँथे क्या, बिहा गर्न दिन।
ए अँ अँ
अनि मैले पनि त्यसै गरी बिहा गरेको। मैले बिहा गरेर त्यतिखेर उमेर पुगेको थिएन, अनि सानै अब 16-17 वर्षको मान्छे, दाजु अर्कालाई केटी माग्न जानुभएको
ए ए अँ
यहीँ हाम्रो छिमेकीलाई। अनि जाँदाखेरि तेरो भाइलाई म दिन्छु भनेर भनेछ मेरो ससुराले।
ए अँ
ए भाइको बिहा पो गरेछ बुढाले, कुरो छिटाउनु भन्छ।
कहाँबाट ल्याउनु भएको?
यो आम्चोक, अहिले आम्चोक गाउँपालिका पर्छ, थर्फू थर्फू गाविस पर्थ्यो पहिले आम्चोकको।
ए भोजपुर। ए अँ ए अर्कैलाई माग्न जानुभएको जानु चाहिँ खास चाहिँ लमी गर्न चाहिँ?
अर्कैलाई माग्न जानु, अर्कै ठाउँमा केटी माग्न जानुभएको होइन, अर्कै केटी तपाईँको आमालाई होइन, अर्कै ठाउँ अर्कै केटीलाई, ए तेरो भाइलाई बिहा गर्छ मेरो छोरी त दिन्छु त भनेर भनेछ मेरो ससुराले।
अँ अँ
तर यसलाई माग्न चाहिँ होइन, अर्कै केटी माग्न जानुभएको।
अँ
अनि भनेपछि अनि ए केटी पनि यसो हेरेँ, अब काली काली राम्रै देख्छ बुढा उमेरमा होइन, राम्रै देख्छ बुढाले, भाइको बिहा पो गरिदिन्छु भनेर भन्नु, ए केटा बिहा गर्छस् भनेर घरमा आएर भन्नुभयो। म घरमा आएपछि केटा बिहा गर्छस् कान्छा भन्नुभयो।
अँ
मलाई लात लाग्यो, त्यति लात मार्ने चलन होइन, लात लाग्यो, म बाहिर निस्केँ।
अँ
अनि गरिदिन्छु भाइको बिहा भनेर बुढाले। अनि पछि त्यतिको हाँसो, अर्काको बिहा भयो पछाडि भयो, पछि अलि वर केटी मागेर मेरो त्यो साथीको बिहा भयो।
ए
पछि मेरो बिहा गरे पछाडि उसको चाहिँ पत्र लाउनेमा पछि म गएँ।
अँ ए
अनि
रमाइलो पो रहेछ त।
त्यसरी बिहा गरेको रहेछ। अनि केटी पाएको दुःख गर्नु नपरेको।
त्यो चाहिँ यहाँ खेत भएकैले होइन, मान्छे आफ्नो छोरी चेली दिन रुचाउँथे।
अनि खेत भएकोले गर्दाखेरि लेखातिरका मान्छेहरू रुचाउँथे, अलिक यसो अनिकाललाई अन्न धेरै उब्जाउ हुने ठाउँ भनेर
खास त अब यो हो, यो खास त यो साखोलाको शिर त टाढो छैन नि होइन, त्यो त वाप्लुखा
टाढो छ नि वाप्लुखा। अनि यताको चाहिँ लिक्क पोखरी पऱ्यो र माथि भोजपुरको सिमाना पर्छ, कटुन्जेको लिक्क दुईवटा खोला त्यति नै हो वाप्लुखा र
त्यही त्यति नै त हो नि होइन। तर यत्रो धेरै फाटिलो, अब पानी चाहिँ प्रशस्त छ यतातिर।
पानी प्रशस्त छ। यो काभ्रे खोला भन्छ, काभ्रे खोलाको त्यो कुलोको अध्यक्ष त्यो मै गर्दैछु त, उपभोक्ता समितिको अध्यक्ष।
हो हो
त्यो यो काभ्रे खोला पानीले हामीले धेरै, हाम्रो एरिया चाहिँ काभ्रे खोला पानी, यो हाम्रो खानेपानी काभ्रे खोलाको हेर्नुहोस् है। यो उब्रेको पानीले हेर्नु, खेत उब्रेको पानीले खेतहरू पुग्यो।
हो
अब एक दुई जानुहुन्छ, झन्डै झन्डै 4 मिनट जति हुन्छ यतिमा हेर्नुहोस्। अनि पानी चाहिँ भएकै ठाउँ हाम्रो खानेपानी चाहिँ दुःख थियो हेर्नुहोस्। अहिले 23 वर्ष भयो यो खानेपानी म खटेको खटेको छु।
हो
त्यतिखेर दाइले भन्नु निर्माण गरिदिनु भयो, गर्नुभयो निर्माण कमिटी अध्यक्ष भएर। अनि हामीले अहिले त्यसभन्दा पछाडि दाइलाई त्यो केही अनुभव छैन, अनुभवको आधारले अहिलेसम्म खटिरहेको छु। अहिले साथीले बोलाउँदै हुनुहुन्छ।
ए आफैले
अहिले धारा जोड्नुपर्ने अलिकति बजेट पालिकाले दिएको थियो 3 लाख, अनि पाइप पनि उपलब्ध गराइदिएको थियो पालिकाले नै निर्माण गर्ने, यसो निर्माणको काम गर्ने चाहिँ 3 लाख पैसा छुट्याइदिएको थियो।
अनि
अहिले सिमेन्ट किन्ने, रड किन्ने, पाइप किन्ने, अलिकति पाइप ठुलो खालको पाइप चाहिँ 400 मिटर पालिकाले उपलब्ध गराइदियो 63 mm को, सानो 20 को चाहिँ त्यही बजेटबाट किनेर ल्याएर अध्यक्ष अर्कै हाम्रै भतिजो पर्ने रहेछ, ऊ जान्दैन, उसलाई यसो थपना गरेर अनि म बुढो मान्छे काका बस्दिनँ, काकाले गरिदिनु छोडेछ, गर्दैछु सकल।
अब त्यतिखेर त कस्तो सामाजिक परम्परा पनि गजबकै थियो होला होइन। अब राई, नेवार, छेत्री, बाहुन, कामी, दमाई त्यो छुट्टा छुट्टै भनेर घुलमिल भइसकेको थिएन होला समाज होइन, भेदभावै थियो है।
थिएन, भेदभाव थियो, भेदभाव थियो, भेदभाव थियो। राई हामी कहिले गएर अब म कहिलेको पहिले पहिले अलि रक्सी अहिले त छोडेँ हेर्नुहोस् न, रक्सी जाँड खाने लुकेर खानुपर्ने हामी त्यतिखेर, टाका भैँसी खानुपर्ने, लुकेर खानुपर्ने।
हो
अहिले अब सम्धि बुढो सम्धि हुनुभयो, उहाँहरू बितिसक्नु, बुढो सम्धि बुढी सम्धि नि, उहाँहरूको घर नजिकै पर हाम्रो खेत 12 पाथीको बिउ खेत थियो, नजिकै खेत, खेतमा म जाने, जाँदाखेरि बेलुका अनि दसैँ तिहार आएको बेला खेतमा जानुपर्ने, खेतमा पानी लाएर आयो, यसो निस्क्यो, ए नानी यता आइज भनेर मलाई बोलाउने, भित्र बस्यो, ला मासु खा, खान्न, बढाउ भन्थ्यो, बढाउ म त खान्न भन भन, अनि खाना खा भन, हामी कसैलाई भन्दैनौँ, माछा मासु के त्यतिखेरको रुखो जमाना होइन, दुःख थियो, अनि पकापकी खान्थ्यो, पलाएर लुकेर खानुपर्थ्यो नि त्यतिखेर, भेदभाव हुन्थ्यो।
हजुर हजुर अँ अँ हो लुकेर खानुपर्ने।
अनि फलाना खाना आइस राइकामा भनेर घरमा गाली पनि गर्थे।
अब फेरि घरमा थाहा पायो भने फेरि
थाहा पायो भने के को चुलामा बस्न नदिने, त्यतिखेर चुलो हुन्थ्यो, अहिले त चुलो छैन, सबै हेलमेल छ, सबै त चुलामा हजुरहरू पनि बस्नुहुन्छ, हामी पनि बस्छौँ, सँगै खाइन्छ।
हो हो अहिले त अब केही छैन।
त्यतिखेर चुलो हुन्थ्यो, चुलामा भुइँमा बसेर खानुपर्ने। अहिले त्यस्तो थियो नि, अति थियो नि भेदभाव त्यतिखेर।
हो त्यो सामाजिक भेदभाव थियो। अहिले त तर धेरै सहज भइसक्यो नि है,
बेला त खुलेर जहाँ खानु बसेर खाने, खुलेर खान्छ।
आनन्द छ नि।
अनि खान मन लागेको कुराहरू अब जे खानुपर्छ बस्नुपर्छ, सँगै सँगै बस्यो, सँगै खायो,
हो के फरक केही जस्तो हुँदैन नि त।
कसैले त्यो तिरस्कार गर्ने अझै छन्, तर अम्लाभरि मात्रै छन् ती।
भनेपछि यो हो अहिले पनि छन त छन्।
अब सकिए छन्, अहिले पनि छन्, दुई चारजना छन्, अम्लाभरि छन्, उनीहरूले पेल्न सक्दैनन्, हामीले पेल्छौँ होइन। त्यो कुरामा हामी भेदभाव गर्न मान्दैनौँ, भेदभावको जमाना हामीलाई आउँदैन, अब आउँदैन, सम्भव छैन।
अब यो चाहिँ मैले किन भनेको भने अब त्यो सम्भव छैन, सम्भव छैन।
अझै पनि सम्भव हुन्छ, त्यस्तै खालका मान्छेले चाहिँ राजतन्त्र माग्दैछन् अहिले पनि होइन।
हो हो त्यो चाहिँ हो,
राजतन्त्र माग्ने भनेका सामन्ती नै हुन्, म भन्छु।
सामन्ती नै हो। हो हो
एउटा ढुङ्गालाई चाहिँ देउता मानेर पुज्ने, साँच्चै त्यो राजा चाहिँ मूर्ख फटा भयो भने त्यसलाई मान्नै पर्ने, लाटो भयो भने मान्नै पर्ने, राजाको छोरी जस्तो मान्ने, मुखियाको छोरी भन्नु त अनपढ मान्छेले मुखिया मानेको अघि मैले तपाईँलाई उदाहरण दिइनँ होइन, लेखापढी छैन, उसलाई ठेकीबेटी बुझाउन जानै पर्ने, केरा काइया खसीका साप्रा बुझाउने, हाम्रै जिन्दगीले बुझाएको हेर्नुहोस्।
भन्नुभयो। हो हो होइन, उसो के लेखेको छ थाहा छैन, तर
थाहा छैन बा उसको घरबारी लेखा छ, सही गरेर लाँदाखेरि
सही गरिरहेको छ।
त्यतिमा मान्नुपर्ने।
हो अब यो खास गरेर व्यवस्था परिवर्तनसँगै आएको यो जुन समय छ, यसलाई अझै कसो गर्दा चाहिँ कस्तो भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ बुवा तपाईँलाई?
अब व्यवस्था परिवर्तन त भयो, गणतन्त्र राम्रो व्यवस्था हाम्रो लागि चाहिँ, कसैका लागि नराम्रो होला, गणतन्त्रको विरोध गर्ने पनि छन्।
हो
हामी गरिब भुइँ मान्छेहरूका लागि चाहिँ व्यवस्था राम्रो हो। अब अवस्था परिवर्तन चाहिँ अलिक हामीले चाहे जस्तो भएको छैन।
भएको छैन।
अवस्था परिवर्तन भयो भने त हामीलाई अरू कुरा त राम्रै हुँदैछ, विकास पनि पहाडको ठाउँमा भए पनि विकासको विस्तार हुँदैछ होला।
हो
अब प्रतिस्पर्धाको जुग आयो, अब राज्य पनि प्रतिस्पर्धा हिसाबमा चलोस्, घोटाला गर्नेले गरे, त्यही भएर अवस्था परिवर्तन हुन नसक्नुको अर्थ चाहिँ त्यो भयो।
हो
सबैभन्दा मानिसहरू माथि पुगे, राज्यको ढिकुटीमा पुगे, आफ्नै नाता ताता भर्ती केन्द्र बनाइदिए, नाता ताताको भर्ती केन्द्र।
हो
अनुभवी जनता भए पनि जनताले त्यहाँ ठाउँ पाएनन् जस्तो लाग्छ।
हो
ठाउँ जस्ताले पाउनु पर्ने परोस् र अवस्था परिवर्तन होस्, राज्यको चाहिँ सम्पत्ति सही ठाउँमा सदुपयोग होस्। त्यसरी हुँदा अब हेर्दा इन्डियातिरको हेर्दा सिक्किमतिर, दार्जिलिङतिर, म हिमाचल प्रदेश, जम्मू काश्मीर घुमेको मान्छे होइन, त्यहाँ हेर्दा पहाड त अब सुनको टुक्रा छ त्यहाँ त हेर्दा होइन, सर हावा, चिसो हावा, गाडी कुदेको छ, सबै कुरा त्यहाँ व्यवस्थित छ।
पऱ्यो। छ
अब यहाँ चाहिँ पहाड छुट्टै छ, तराईमा यहाँ पहाडमा बाटो खनिँदैछ, तराईमा बाटो बनिँदैछ, त्यो छ। यहाँ त खनिँदैछ, विकास त हुँदैछ, यहाँ खनिँदैछ, म बन्दै आउँदैछु उताबाट, त्यस्तो छ।
बन्दैछ बन्दैछ।
म बन्दैछ या खन्दैछ, त्यस्तो छ अवस्था भइदिए अझै यहाँ उहाँ चाहिँ यहाँ पनि बन्दै आए हुन्थ्यो भन्ने।
तर अझै अलिक व्यवस्थित भइदिए हुन्थ्यो भन्ने चाहना हो।
अब जस्तै अब बङ्सेलामा पुल भइदिए तराईसँग सिधै हाम्रो सम्बन्ध ठ्याक्कै जोडिन्थ्यो होइन। त्यो एउटा नदीले गर्दा कति अप्ठ्यारो भएछ हामीलाई, ठुलो छ। अब बर्खाला योजनामा हामी काम गर्छौँ होइन, योजना उपभोक्ता समिति जनसमुदायले बनाएको छ।
त्यो त हो त।
अब बर्खा लाग्यो, अहिले पैसा दियो भने पनि हामीले काम गर्न सक्ने सम्भव भएन। अब बर्खा लाग्यो, अब सामान ल्याउनलाई कसैबाट के गरी तान्नु, झोलिङ्गे पुलबाट सम्भव हुँदैन मान्छेले तानेर।
हो
अनि यस्तो अब त्यो चाहिँ यस्ता खालको पुल पुल्यासाहरू अप्ठ्यारो बाटोहरू बनिदिए अवस्था परिवर्तन, त्यही सोच्छु म त मेरो सोझो हिसाबले होइन। हजुरहरूले कसरी सोच्नुहुन्छ, अब सोध्ने कुरा जानेको कुरा हजुरहरूलाई बताइदिने काम हो होइन।
होइन, ठिकै छ, ठिकै हो, ठिकै हो। हो।
अनि
अब यो जीवन हो, भोगाइ हो, अझै धेरै भोग्नुपर्छ,
भोगाइ यस्तै भोगिरहेको बाँचिराखियो भने, बाँचिराखियो भने
बाँचिराख्नुपर्छ, भोग्नुपर्छ। अब अहिले चाहिँ यो समयसँगै परिवर्तन भएपछि यहाँ नदेखिएको कुराहरू देख्न थालिएको छ।
हजुर
अब पहिला यस्तो उत्पादन हुँदैन थियो होला, अहिले अब नयाँ नयाँ बिरुवाहरू, फलफुल त्यत्तिकै त्यस्तै खालको भएको छ।
हुँदैन। फल
अनि साँच्चै यो फलफुल चाहिँ त्यो बेला कुन समयमा फल्थ्यो, पाक्थ्यो, अहिले चाहिँ अलि समय अगाडि पछाडि भएको छ भन्छ नि?
अलि अगाडि हुँदैछ हेर्नुहोस् समय।
अगाडि है।
हामी साउनमा मात्रै धान पाक्थ्यो भने अहिले जेठमै पाक्न सुरु भयो। असार त होइन, असारमा हुँदा जेठमा पाक्न थाल्यो।
अँ,
अनि यो फलफुलमा यस्तो खालको किरा लाग्ने रोग ब्याध थिएन त्यतिखेर। कसरी हो, बस्तीको कमजोर भएर हो कि वातावरण दूषित भएर कसरी हो कि, पहाडमा त वातावरण त्यस्तो दूषित छैन, अन्त्यको तराईको वातावरणले अथवा विकसित मुलुकको वातावरणले प्रभाव पारेको हो कि यो आँपहरूमा किरा लाग्ने जस्तै हो, सुन्तला झर्ने फल, यो चाहिँ प्रकोप बढ्दोमा छ, कसरी हो हेर्नुहोस्।
किरा लाग्न थाल्यो। छैन। अँ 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 प्रकोपै छ। यो
अनि यो चाहिँ अलिकति
मल चाहिँ विकासे मल कतिको प्रयोग हुन्छ यता?
विकासे मल प्रयोग गर्छन् यहाँ धान। हामी चाहिँ, म चाहिँ त्यति गर्दिनँ, यसो मकैमा कोही कोही साल अलिक भएन भने लाउने चलन थियो, त्यो पनि कम गर्दै ल्याएको छ यो युरियाहरू यसमा चाहिँ म चाहिँ।
अँ अँ
तर प्रायः अरू साथीहरू नलाऊ भन्ने हामीले मिल्दैन, उहाँहरूले टन्नै लगाइदिन्छ खेतमा, त्यो बिना त अब धान फल्दैन।
अँ, त्यही त।
त्यो स्वादै पनि बेग्लै हुँदो रहेछ, त्यो धेरै खादहरू यसो रासायनिक मलहरू लगाएको खाना पनि त्यो भोटाङे धानको भात कति मगमग बास्ना आउँछ अहिले, त्यो पनि त्यस्तै त्यसको गुणस्तरलाई पनि अलिकति कमजोर गराउँदो रहेछ क्या त्यो हाम्रो अनुभवमा, कि धेरै खाएर चाहिँ त्यस्तो भएको कि मुख बिग्रेको हो कि, त्यो अनुभव त्यस्तो लाग्दैछ अहिले हेर्नुहोस्।
हुँदै हुँदैन है। हो, होइन होइन होइन।
पहिले अलिक स्वादिलो हुन्थ्यो, त्यो रासायनिक मलले मात्रै कम्पोस्ट मल गोबर मलले जस्तो हुँदो रहेछ हेर्नुहोस्।
अँ, भएको जस्तो हुँदैन।
अन्त त यो किरा रोग ब्याध चाहिँ मकैमा
त्यही कारणले पनि आएको हो कि
त्यही कारणले हो कि अब सबै कुरा त अनुभव
एउटालाई विष गर्दाखेरि अर्कोलाई त औषधि पनि हुन्छ भन्छन् नि त।
हजुर, त्यसको विशेषता हामी अब अनुभव गर्न सकिँदैन, त्यसरी हो कि।
अँ अँ हुन्छ बुवा, धेरै लामो गफ गऱ्यौँ, धेरै यस्तै गफ गर्न मन लागेर आएको।
ठिकै यस्तै छ, जानेसम्मको बोलियो, राम्रो बोलियो कि नराम्रो बोलियो कि हजुरले सोध्नुभयो, जानेको भए त सोझो सिधा मान्छे होइन,
होइन, यो राम्रो नराम्रो त हामीले बोल्ने के हुन्छ र, आफ्नो भोगाइ हो, आफ्नो कथा हो होइन।
यस्तै भोगियो दुःख सुख बाँचेको छ।
होइन, यसो दुःख सुख गफ गरौँ भन्ने न।
पोहोरदेखि चाहिँ अलिक 2 वर्ष यो घुँडाको रोग लागेर चाहिँ अलिक म दबाई लाउँछु, खान्छु, आज खाएको छुइनँ।
अलिक बिरामी हुनु,
अलि बिमारी धेरै हिँड्न सक्दिनँ, अनि यी साथीहरूले करेर आउँछन्।
तर बुढो मान्छे अहिले पनि तगडै हुनुहुन्छ,
हजुर, अरू रोग चाहिँ छैन मलाई, डक्टरले पनि पत्ता लगायो, 5-6 खेपै डक्टरबाट गएँ, 6-7 खेप गइसकेँ।
अरू केही रोग छैन।
रिपोर्टमा अरू रोग केही देखाएन। सुगर, प्रेसर पहिले पहिले प्रेसर बढ्थ्यो, अहिले त बुढो भएपछि नर्मलै भएछ। फेरि अलिअलि अल्कोहल सेवन गर्थ्यो, अल्कोहललाई निषेध चाहिँ गरेर नियन्त्रण गरियो, निषेध चाहिँ गरेको छैन।
ए अँ।
यसो साथीभाइ बेला आउँदा लोकल चाहिँ निषेधै गरेको।
त्यो पनि
स्पेसली साथीभाइ बेला त कहिले काहीँ त शर्मै लाग्दो रहेछ, अलिक शर्म लाग्दो मान्छेले अलिकति खान हौ भन भने त अनि नखाइनु त त्यो पनि उसलाई चुस्ता खाइदिनु पऱ्यो होइन, यसो मुखमा लगाइदिनु पऱ्यो।
होइन।
अनि।